Subedi Show.
आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम रजतपट र म हुँ कार्यक्रमको सारथी होइन त चिप्ल्याउने अङ्कल। संस्कृतमा एउटा भनाइ छ नि, जुनको कन्ट्रोभर्सी आयो त्यसैले भ्युज पायो, अर्थात् डलरै डलर। मान्छेहरूले अहिले चन्द्रमामा पानी पत्ता लगाइसके, हामी भने अझै पनि काला जादु गर्ने हिरोइन को पत्ता लगाउन सकेका छैनौँ। एकजना हिरोइनले व्यापारी बोकेर हिँडिन् रे, होइन ती हिरोइन हो कि होलसेल पसले। एकजना हिरोइनले कालो बोको काटिन् रे, ए हिरोइनज्यू एउटा बोको लागि अर्को बोको किन काट्नुहुन्छ? खैर यो त भयो हिरोइन सम्बन्धी समाचार। त्यसो त हामी कार्यक्रममा समाचार मात्रै भन्दैनौँ, हामी कार्यक्रममा पाहुनालाई पनि बोलाउँछौँ, होइन त? त्यसैले ढिला नगरी स्वागत गरौँ आजको द प्रकाश सुवेदी सोमा हाम्रो पाहुना हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका महापत्रकार प्रकाश सुवेदी। स्वागत गरौँ होइन त?
के भइरहेछ यहाँ?
स्वागत छ तपाईँलाई।
यहाँ पनि नछोडेको दर्शक पनि म चाहिँ यसो लिपपोत गर्न गएको थिएँ, मेकअप गर्न, यहाँ पनि भ्याइदिएको।
जसो जसो पुग्छु, जहाँ जहाँ पुग्छु त्यहाँ तपाईँकै क्यारेक्टर गर्छु, होइन त?
भाइ मेरो रोजीरोटी नखाइदिउँ, आज तपाईँ गेस्ट हो, मलाई मेरो काम गर्न दिउँ।
ओके, संस्कृतमा एउटा भनाइ छ नि, गुरु विपरीत बुद्धि, अर्थात् गुरु भने गुरु हो।
विनाशकाले। आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। असार महिना बर्खाको महिना भएकाले होला हाम्रा निर्माता निर्देशकहरू अलिक सुस्ता जस्तो देखिनु भएको छ। यसर्थ असार महिनाभरि त नभनौँ, एकैचोटि अब असारको अन्त असार 27 गते गएर एउटा सिनेमा लाग्दैछ, यो मन त मेरो नेपाली हो। त्योभन्दा अगाडि नेपाली सिनेमाहरू लागिरहेका छैनन्। यसबिचमा हामीले अस्ति विषयान्तर पाहुना ल्यायौँ, जसलाई यहाँले एकदमै राम्रो रेस्पोन्स दिनुभयो र दुई दुई पटक हामीले विषयान्तर ल्याइसकेपछि यसपटक भने हाम्रो आफ्नै पाहुना ल्याउनुपर्छ, हाम्रै क्षेत्रका पाहुना ल्याउनुपर्छ भन्ने ठानेर आज भने हामी अलिकति रमाइलो गर्ने मुडमा छौँ, हाँस्ने र हँसाउने विचारमा छौँ। यसर्थ आज हामीले यस्ता दुई अभिनेताहरूलाई यहाँ निम्त्याउँदैछौँ। हास्य क्षेत्रमा उहाँहरू एकदमै लोकप्रिय हुनुहुन्छ, एकदमै चर्चित हुनुहुन्छ। हजुर, एकजना हुनुहुन्छ कमेडी नाइट विथ च्याम्पियनका, मैले भन्नै पर्दैन, यति धेरै लोकप्रिय हुनुहुन्छ, उहाँको आफ्नो पोडकास्ट पनि छ, यति भनेपछि पक्कै पनि चिन्नु होला। हजुर, सजन श्रेष्ठ। यसै गरी अर्का हुनुहुन्छ कमेडी दरबारका एकदमै चर्चित लोकप्रिय, जसले चाहिँ अघि देखिहाल्नुभयो मेरो क्यारिकेचर बढी गर्नुहुन्छ, सुन्दर खनाल।
सडकमा राजावादीहरू आन्दोलनरत रहेकै बेला गएको चैत्रमा कमेडी दरबारमा पूर्व राजा ज्ञानेन्द्र शाह प्रकट भएका थिए। तर उनी वास्तविक पूर्व राजा नभई नक्कली पूर्व राजा थिए, जसको क्यारिकेचर कमेडियन सुन्दर खनालले बडो सुन्दर तरिकाले प्रस्तुत गरेका थिए। कमेडी दरबारको 31औं एपिसोडमा पूर्व राजा शाहको गेटअप सहित क्यारिकेचरमा उत्रिएका सुन्दरले त्यति बेला निर्णायक र दर्शक सबैको मन जितेका थिए। पूर्व राजाको मात्र होइन, यिनले अहिलेसम्ममा धेरै चर्चित कलाकारहरूको समेत क्यारिकेचर गरिसकेका छन्। सीताराम कटेल धुर्मुसदेखि सागर लम्साल बलेसम्म र वरिष्ठ अभिनेता मदन कृष्ण श्रेष्ठदेखि वरिष्ठ पत्रकार विजय कुमार पाण्डेसम्मको क्यारिकेचर गर्न भ्याएका छन् सुन्दरले। यस्तै प्रधानमन्त्री केपी शर्मा ओली, महानायक राजेश हमाल, अभिनेता विपिन कार्कीको भस्मे डनवाला क्यारेक्टर र रङ्गपत्रकार उत्सव रसाइलीको क्यारिकेचर गरेर वाहवाही कमाइसकेका सुन्दरको यतिखेर भने एक लोकप्रिय स्ट्यान्डअप कमेडियनका रूपमा ख्याति चुलिँदो छ। यसअघि कोरोना महामारी चलिरहेका बेला लकडाउनको स्थितिमा सुन्दरले जनता टिभीमा नेपाली कमेडी सो गर्दै जाँदा कमेडी च्याम्पियनको सिजन 2 को अडिसनमा छानिएका थिए सुन्दर खनाल र कमेडी च्याम्पियन सिजन 2 मा सुन्दरले रङ्गपत्रकार प्रकाश सुवेदीको नक्कल गर्दै आफूलाई चिप्ल्याउने अङ्कलका रूपमा प्रस्तुत गरे। त्यसपछि भने यिनको कलाकारिताले एक प्रकारको अर्कै मोड लियो र आज पर्यन्त पनि यिनको त्यो चिप्ल्याउने अङ्कलको प्रस्तुति दर्शकहरूले औधी मन पराउने गरेका छन्। यतिसम्म कि यिनले गर्ने प्रकाश सुवेदीको मिमिक्रीले यी आफू मात्र हिट भएनन्, पत्रकार प्रकाश सुवेदीलाई समेत चिप्ल्याउने अङ्कलका रूपमा स्थापित गराइदिएका छन्। यतिखेर पत्रकार प्रकाश सुवेदीलाई अधिकांशले चिप्ल्याउने अङ्कलकै रूपमा चित्रण गर्ने गर्छन्। केही समय कमेडी क्लब विथ च्याम्पियनमा समेत देखिएका सुन्दर अचेल कमेडी दरबारमा व्यस्त छन् र हाँस्ने हँसाउने अभियानका एक सशक्त अभियन्ता नै बनेका छन् सुन्दर खनाल। जे होस्, आजभन्दा 27 वर्ष अघि तनहुँ जिल्लाको भीमातमा जन्मिएका सुन्दर खनालको प्रारम्भिक शिक्षा भने उतै गाउँतिरै भएको थियो। स्कुल पढ्दा ताकादेखि नै क्यारिकेचर गर्न खप्पी सुन्दर सीताराम कटेल धुर्मुसलाई आफ्नो गुरु र आदर्श मान्छन् र स्टेजमा उनकै क्यारिकेचर बढी गर्दै अगाडि बढेका कलाकार हुन् सुन्दर खनाल।
आफ्नो बोल्ने क्षमताकै कारण सानैमा तनहुको दमौली एफएममा आरजे भई काम गरेको समेत अनुभव छ सुन्दरसँग। दमौली एफएम हुँदै 2072 सालमा काठमाडौँ छिरेका सुन्दरले केही समय कमेडी जनराके एफएम रेडियो अडियोमा काम गरेका थिए। त्यसको केही समयपछि युट्युबमा कमेडियन राजा राजेन्द्र पोखरेलसँग मिलेर दिमाग खराक नामक एउटा कमेडी सो सुरु गरे, जुन कार्यक्रम मार्फत स्ट्यान्डअप कमेडियनका रूपमा उबेला सुन्दरको निकै चर्चा पनि भएको थियो। यस्तै फर्सी नेटवर्कको बेबी सो भन्ने कार्यक्रमले पनि सुन्दरलाई धेर थोर चिनाएको थियो। यस्तै आजभन्दा 31 वर्ष अगाडि काठमाडौँको साखु पखुलाछीमा जन्मिएका सजन श्रेष्ठ 2075 सालदेखि स्ट्यान्डअप कमेडीमा होमिएका हुन्। कमेडी सर्कल नामक कार्यक्रम हुँदै कमेडी च्याम्पियनको टप 5 सम्म पुगेका सजन अहिले पनि कमेडी नाइट विथ च्याम्पियनमै एक सक्रिय कलाकारका रूपमा जमिरहेका छन् र यिनका प्रस्तुतिहरूलाई दर्शकहरूले औधी मन पराउने गरेका छन्। यसअघि लकडाउन ताका आफ्नै नामको युट्युब च्यानल खोलेर रियाक्सन भिडियोहरू अपलोड गर्ने गरेका सजनले मेयर, के घर के डेरा 2 र डोरी नामक 3 चलचित्रहरूमा समेत आफ्नो कलाकारिता देखाइसकेका छन्। डोरी र के घर के डेरा 2 प्रदर्शन भइसकेका छन् भने मेयर नामको चलचित्र प्रदर्शनको क्रममा रहेको छ। यस्तै सजनले नितेश जङ कुँवरको एउटा म्युजिक भिडियो शिवजीलाई पार्वतीमा समेत काम गरिसकेका छन्। सजन श्रेष्ठको जीवन त्यसबेला एकाएक कलाकारितातर्फ मोडियो जब कोरोना कहरका कारण देशमा लकडाउन भयो। नेपालमा युट्युब लगायतका प्रविधि र प्लेटफर्महरू भित्रिरहेका बेला सजनले युट्युबमा विभिन्न भिडियोहरू अपलोड गर्न थाले, जसले उनलाई बिस्तारै दर्शकमा चिनाउँदै गयो। युट्युबमा हास्यले भरिएका रोचक र रमाइला प्रस्तुति मार्फत लोकप्रिय हुँदै गएका सजनको चर्चा त्यति बेला चरमचुलीमा पुग्यो जब उनी 3 वर्ष अघि कमेडी क्लब विथ च्याम्पियन्समा सहभागी भए। कमेडी क्लब विथ च्याम्पियन्समा निरन्तर सोलुसन बाबाको भूमिका निर्वाह गरेका सजन त्यसपछि भने कमेडीमै भिजिरहेका छन्। अहिले standup comedy, YouTube, TV show र आफ्नो पोडकास्ट the last क्वेसनहरूमा सक्रिय रहेका सजन श्रेष्ठ केही समय अघि विवादमा समेत तानिएका थिए। गत फागुन महिनामा एक पोडकास्टमा गायक कुमार सागरको गायन शैलीको मजाक गरेको आरोपमा सजन श्रेष्ठ, सुजन जिम्बा र उत्सव सापकोटा सहित कार्यक्रम प्रस्तोता सुशान्त प्रधान विरुद्ध प्रहरीमा उजुरी समेत परेको थियो। पोडकास्ट विवादित भएपछि कार्यक्रम प्रस्तोता सुशान्तले सो भिडियो युट्युबबाट हटाउन समेत परेको थियो भने सजन श्रेष्ठले सामाजिक सञ्जाल मार्फत माफी समेत मागेका थिए। सो कुराबाट विक्षिप्त बनेका सजन श्रेष्ठलाई आफ्नो लयमा फर्कन केही समय भने लागेको थियो। जे होस्, देशका 100वटा भन्दा बढी स्टेज उक्लेर आफ्नो कला प्रस्तुत गरिसकेका सजनले एक लोकप्रिय स्ट्यान्डअप कमेडियनका रूपमा विदेशका थुप्रै स्टेजहरूमा समेत आफ्नो कला कौशल प्रस्तुत गरिसकेका छन्। काठमाडौँमै पले, पढे र बढेका सजनले कुनै बेला कुनै कम्पनीमा ड्राइभरका रूपमा जागिरी जीवन समेत बिताएका थिए। यति बेला भने आफ्नै गाडी हुर्काउँदै कलाकारितामा व्यस्त छन् सजन श्रेष्ठ। जे होस्, यतिखेर काठमाडौँको बसन्तपुर स्थित आफ्नै घरमा बाबा, मम्मी, श्रीमती सहित बस्दै आएका सजनको 3 दिदीहरू पनि छन्। आज हामी यिनै दुई लोकप्रिय स्ट्यान्डअप कमेडियन सुन्दर खनाल र सजन श्रेष्ठसँग रमाइलो गफ गर्ने छौँ, साथै दुवैको विगतलाई पनि निहाल्ने प्रयास गर्नेछौँ। आउनुहोस्, प्रभावशाली कलाकारद्वय सुन्दर खनाल र सजन श्रेष्ठलाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद दाइ।
यहाँलाई पनि।
Thank you दाइ।
अब यहाँ आउन पाएको छैन, जागिर खाइदिने विचार छ है।
जसले भात पाक्छ त्यो चाहिँ गरौँ भनेर दाईको सिटमा बस्ने मौका पाउँदा किन छोड्नु भनेर खासमा।
अब यहाँहरू दुवैजनालाई हामीले बायोपिकमा स्ट्यान्डअप कमेडियन भनेर चिनायौँ।
हजुर
अर्काको खिल्ली उडाएर, अर्कालाई उडाएर दाना पानी चलेको कलाकार भन्दाखेरि फरक पर्छ?
भन्नु है,
फरक पर्न पनि सक्छ नपर्न पनि सक्छ है। अब त्यो त अब कस्तो भने अब खिलिने मात्र त उडाएको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब आफ्नो कहिलेकाहीँ नउडाएको पनि गरेको छ होइन, तर त्यो आफ्नो एउटा सोचाइ पनि हो जस्तो लाग्छ मलाई।
कहिलेकाहीँ पर्छ।
एउटा कस्तो भने कमेडीको एउटा यो पार्ट पनि हो होइन, रोस्टिङ भन्ने पनि हो। अन्त अब अलिकति कहिलेकाहीँ गर्दा गर्दा बढी सेन्सिटिभ पनि भइदिनु जाने चिजहरू होइन, तर यो चाहिँ एउटा विधा नै हो। सो त्यही भएर ठिकै छ जस्तो लाग्छ। के हो
सुन्दरजी, कहिले यस्तो पनि भएको छ कसैलाई तपाईँले उडाउनु भयो होइन, पाहुना चाहिँ रिसाउनु भएको, त्यस्तो छ कुनै उदाहरण
हजुर, पाउन नै त छैन जस्तो काहीँ चाहिँ भएको छ, जस्तो अलिकति कन्ट्रोभर्सी पनि आएको थियो चन्द्रगिरी अवार्ड सोमा गर्दाखेरिमा, त्यो चाहिँ भएको छ, पाउन नै सोमा चाहिँ भएको छैन त्यस्तो।
छैन तपाईँको हकमा?
मेरो पनि I think भएको थियो हाम्रो I think यो कमेडी च्याम्पियन सिजन 1मा ऋषि धमला सर र एल्जा म्याम आउँदाखेरि त्यति बेला अलिकति अब मजाक उडाइरहेको थियो। अनि एल्जा दिदी चाहिँ I think अलिकति रिसाउनु भएको जस्तो।
अच्छा, यो अर्काको मजाक उडाउने होइन, अर्कालाई उडाउने जुन छ नि विधा हो तपाईँहरूको, जुन चिज म मेरो सोमा कुनै सिनेमाको समीक्षा गरिरहेको हुन्छु, कुनै कलाकारहरूको बारेमा त्यति राम्रो बायोपिक बनाइदिरहेको हुन्छु, यावत गरिरहेको हुन्छु नि।
हजुर हजुर।
अब त्यसमा कतिपय कलाकर्मीहरूलाई चित्त बुझ्दैन होइन। अब कुनै नचलेको फिल्मलाई मैले पानी मागेन भन्छु होला, स्वाभाविक हो। अब नचलेको फिल्मलाई मैले चलेको भन्ने बित्तिकै उहाँको खल्तीमा पैसा आउने त होइन, होइन, जे हो त्यही भन्नुपर्ने मैले। त्यसमा उहाँहरूलाई कहीँ कतै चित्त दुखाइ हुन्छ होइन। तर त्यही चिज तपाईँहरूले तपाईँहरूको सोमा भन्दाखेरि चाहिँ ताली गडगडा हुन्छ, सबै हाँसिरहेको हुन्छ। के हो यो चाहिँ मैले बुझ्न सकेँ कि
अब यो कुन चिज कुन प्लेटफर्ममा भनिरहेछ भन्ने कुरा हो।
कस्तो माहौलमा भनिएको छ भन्ने
जस्तो हजुरको त अब एउटा सिरियस टक सो हो होइन, अनि यहाँ चाहिँ अब जोकै गरे पनि मान्छेले सिरियस लिन्छ। अब हाम्रो चाहिँ अब जोक गर्ने कार्यक्रम हो, त्यहाँ चाहिँ सिरियस कुरा गर्दा पनि मान्छेले जोकमा लिइदिनुहुन्छ क्या। सो I think त्यो प्लेटफर्म फरक भएर पनि होला सायद। मलाई दाईको चाहिँ एकदमै एप्रिसिएट गर्न मन लाग्ने चिज चाहिँ हजुरको जोसँग लफडा पर्छ उहाँलाई बोलाएर तपाईँ इन्टरभ्यू लिइदिनुहुन्छ क्या। त्यो चाहिँ मलाई एकदम, हामीलाई त अब कहिले लफडा परेको मान्छे नबोलाउनु जस्तो लाग्छ नि त, बाटोमा भेट्यो भने बोल्नु नपरोस् जस्तो लाग्छ होइन। दाइले चाहिँ जसले तपाईँलाई कुट्छु मार्छु भनेको छ त्यही मान्छेलाई बोलाएर ल भन्नुहोस् त किन कुट्ने मलाई किन मार्ने भनेर सोध्नुहुन्छ क्या। अनि फेरि कन्भिन्स पनि गर्नुहुन्छ क्या आउनुलाई उहाँहरूलाई क्या, तपाईँले क्या कसरी कन्भिन्स गर्नु त्यो चाहिँ मलाई अचम्म लाग्छ।
यस्तो छ क्या। हाम्रो क्षेत्रमा चाहिँ के हो भने नि, हामी कसैलाई पनि शत्रु या मित्रको रूपमा ठान्दैनौँ। यहाँ के छ भने हाम्रो चलचित्र क्षेत्रमा चाहिँ आज साथी बन्छन्, भोलि घनिष्ठ हुन्छन्, त्यहाँदेखि पर्सि केही कुरामा कुरा मिल्दैन होइन, रिसाउँछन्, रिसाएपछि पानी बारम्बार हुन्छ होइन।
हजुर मिल्दैन।
तर त्यो धेरै दिन टिक्दैन। सबभन्दा राम्रो पक्ष हाम्रो क्षेत्रको यही हो कि त्यो शत्रुता धेरै दिन टिक्दै टिक्दैन। फेरि अर्को कुनै दिन फेरि यस्तो नजिक साथी बन्छौँ, फेरि उही त्यही रोटेसन चलिरहन्छ क्या। र यो हाम्रो क्षेत्रको सबभन्दा सुन्दर पक्ष हो, मलाई चाहिँ त्यस्तो लाग्छ। ल, तपाईँहरूले अब हाँस्ने हँसाउने क्षेत्रमा हुनुहुन्छ, आफै आफ्नो जिन्दगीमा चाहिँ यहाँ कतिको रुनुभएको छ?
सुन्दरबाटै जाउँ न यो कुरा त है, गम्भीर कुरा सुन्दरबाट जाउँ न।
गम्भीर कुरा मबाटै जाउँ भन्ने हो। जस्तो जीवनमा हँसाउनकै लागि चाहिँ रोएको छु म, जस्तो हँसाउनकै लागि हिँड्दा जस्तो स्ट्रगल लामो समय नै गर्नु पर्यो मैले। अनि त्यो स्ट्रगल गर्दै जाने क्रममा चाहिँ कसरी हुन्छ, कताबाट हुन्छ भन्ने खोज्ने क्रममा चाहिँ रोइएको छ। अनि मैले धेरै ठाउँमा पनि भनिरहेको, जस्तो म 12 पढ्दा बिरामी भएको थिएँ। अनि त्यो बिरामी भइसके पछाडि चाहिँ म एक साइडमा बसेर रोइरहेको छु, अर्को साइडमा बुवा रोइराख्नु भएको थियो। त्यो टाइममा चाहिँ म अरूलाई हँसाउन हिँड्दै गर्दा मैले आफ्नो परिवारलाई रुवाइराखेको छु कि भन्ने कुराहरूले चाहिँ मलाई हिट गरिरहेको थियो। त्यो जस छ त्यो स्ट्रगलको टाइमहरूमा चाहिँ रोइएको छ।
दुनियाँलाई हँसाउने यस्तो व्यक्तित्व तपाईँ होइन, आफू जिन्दगीमा कतिको रुनुभएको छ?
म साँच्चै भन्दाखेरि म त्यस्तो रुने मान्छे चाहिँ होइन दाइ। त्यो म केटा मान्छे हो, रुनु हुँदैन भनेर भन्दा पनि मसँग त्यो रुने इमोसन त्यति छैन क्या दाइ।
जस्तो सुकै अप्ठ्यारो आइलागोस्,
म रुँदिनँ होइन, तर म लाइफमा एकचोटि रोएको छु। त्यो भनेको चाहिँ I think अब कस्तो हुन्छ नि, यो मैले धेरै ठाउँमा पनि भनेको छु होइन, म चाहिँ एउटा एन्जाइटीको बिरामी हो होइन। अनि त्यो अब त्यो टाइम अहिलेभन्दा 2-3 वर्ष अगाडि नै हो, एउटा पिक टाइममा चाहिँ मलाई त्यो एकदमै त्यो एन्जाइटीले उ गरिरहेको थियो क्या, हानिरहेको थियो भनौँ न। सो त्यो टाइममा चाहिँ मलाई चाहिँ लाइफ एकदम वर्थलेस लागेको थियो क्या। किनकि त्यो टाइममा चाहिँ मैले यसो हेर्दाखेरि अब मान्छेले चाहिँ शारीरिक एउटा हुन्छ नि हेल्थ, फिजिकल हेल्थमा त बढी प्रायोरिटी दिन्छ नि त, मेन्टल हेल्थ प्रायोरिटी दिँदैन होइन। मान्छेलाई अब हुन्छ नि डायबिटिज सुगर भयो भने चाहिँ जचाउन गइहाल्छ, तर मानसिक त्यति हुँदैन नि त। सो त्यति बेला मैले यसो सोचेँ कि अब त्यति बेला I think म राम्रै गरिरहेको थिएँ, राम्रै पनि पैसा कमाइरहेको थिएँ होइन। अनि अब ब्याङ्क ब्यालेन्स पनि राम्रै छ, गाडी छ, सबै छ, तर त्यो दिमागबाटै नै त्यो अब स्वस्थ छैन क्या। त्यो हुँदाखेरि चाहिँ मलाई साह्रै रुन मन लागेको थियो क्या। मलाई चाहिँ त्यति बेला चाहिँ एकचोटि रोएँ त्यति बेला हुन्छ नि आफूलाई चाहिँ एकदम।
के कुराले छोएको तपाईँलाई त्यतिखेर?
अनि त्यो कस्तो हुन्छ भने एन्जाइटी भनेको चाहिँ अब के कुराले ट्रिगर गर्छ थाहा हुन्न क्या त। यो चाहिँ मलाई धेरै वर्ष अगाडि हुन्छ नि 2012देखि नै सुरु भएको चिज हो होइन। सो अब त्यो कहिलेकाहीँ अन एन्ड अफ हुन्छ क्या, त्यो कहिलेकाहीँ एकदमै बेसी हानिदिन्छ एन्जाइटीले होइन। सो एउटा चाहिँ डिसअर्डरै हो भनौँ न यो होइन। अनि मलाई धेरै भइसकेको थियो त्यो एन्जाइटीले नहानेको, तर 2-3 वर्ष अगाडि ठ्याक्क एकचोटि चाहिँ एकदमै गाह्रै बनाएको थियो मलाई होइन। सो त्यो बेला चाहिँ म एकचोटि रोएको थिएँ है। त्यो बेला चाहिँ एकदमै मलाई त लाइफै वर्थलेस लागेको थियो क्या मलाई चाहिँ, के हो त अब त होइन, अब के कुराले खुसी दिन्छ नि थाहा नभइसकेको थियो कि मलाई चाहिँ त्यति बेला।
त्यसमा हुँदो चाहिँ के रहेछ? के आफूलाई अलग राख्न मन लाग्ने रहेछ, एकान्त?
होइन यसो त्यो यस्तो हुन्छ डिप्रेसन र एन्जाइटी भनेको दुइटा चिज हो होइन। हुन त दुइटै मानसिक समस्या हो होइन। अब एन्जाइटीमा चाहिँ मान्छे मर्छु कि भन्ने डर लाग्छ, डराउँछ बढी। डिप्रेसनमा मान्छे चाहिँ मर्न खोज्छ बढी होइन। सो मलाई चाहिँ एन्जाइटी थियो। अनि त्यति बेला चाहिँ अब त्यो डर जतिखेर पनि मनमा डर लागिरहने, मतलब कसैले के भन्दै पनि डर लागिरहने होइन, अलिकति टाउको दुख्यो भने ल डर लागिरहने हुन्छ नि, ल यो त अब ब्रेन ट्युमरै हो कि क्या हो भनेर त्यो सानो सानो कुरामा बढी आत्तिने डराउनेलाई चाहिँ अब एन्जाइटी डिसअर्डर भनिन्छ त होइन। सो त्यति बेला चाहिँ मलाई त्यस्तै टाइपको अलिकति भएको थियो। अनि त्यही टाइम होला मैले लास्ट टाइम रोएको।
नत्र म जेनरली रुने मान्छे चाहिँ होइन।
अच्छा, अलिकति विगत फर्क्यौँ, 2-3 महिना भयो होला तपाईँको एउटा विवाद आयो।
हजुर
जुन विवाद आयो नि तपाईँको एकजना गायकलाई लिएर, त्यतिखेर चाहिँ जुन प्रकारको प्रहार भयो, तपाईँलाई त बहिष्कार गरियो होइन, तपाईँको बारेमा नाना भाँती भनियो होइन, के त्यतिखेर चाहिँ रुनु भएन?
हजुर हजुर दाइ, हजुर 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 दादा, त्यति रोइनँ म, त्यति रोइनँ भन्दा पनि कस्तो भने त्यति बेला एन्जाइटीले चाहिँ हामीलाई गाह्रो बनायो।
ए
कस्तो भने मलाई चाहिँ एक हिसाबको एउटा डर भयो क्या, अब भोलिको दिनमा म हुन्छ नि अब जुन हिसाबको मलाई मेसेजहरू कमेन्टहरू आइरहेको थियो त्यो हिसाबमा चाहिँ एउटा डर चाहिँ के हो भने एउटा परिवारको पनि असुरक्षाको डर भयो होइन। अब जस्तो कि मेरो श्रीमतीलाई पनि मान्छेले चिन्छन्, भोलिको बाटोमा ऊ एक्लै हिँड्दाखेरि होइन, सबैको सबै त्यस्तो त छैन तर कोही न कोही हजारमा एकजना त त्यस्तो हुनसक्छ होइन। त्यो रिसले के गर्दै लाग्यो भन्ने डर थियो। म आफैलाई पनि अब कहाँ कहाँ गइरहेको हुन्छु होइन, कुनै टाइममा कसैले के गर्दै लाग्यो भने त्यो डर चाहिँ थियो, त्यो एन्जाइटी हो। एन्जाइटी चाहिँ अब त्यो हुँदैन थियो होला मेबी, तर त्यो एउटा कुराले चाहिँ म जहिले सोचिरहन्थेँ क्या कि अब चाहिँ मेरो लाइफै सिक्योर छैन होइन, ज्यानकै सिक्योर छैन भन्ने जस्तो हुन्थ्यो। तर पछि पछि हुँदै गएपछि धेरैजनाले सपोर्ट पनि देखाउनु भयो नि त होइन, कि उहाँलाई चाहिँ गलत भइरहेको छ यताउता भनेर। त्योदेखि चाहिँ फेरि कन्फिडेन्ट पनि आयो होइन।
अच्छा, त्यो मुद्दामा चाहिँ सबभन्दा तपाईँलाई बिजेको कुरा चाहिँ के थियो?
मलाई बिचको कुरा चाहिँ दाइ एउटा त परिवारलाई मिसाउँदाखेरि त्यो कुराले चाहिँ मलाई, किनकि मेरो एउटा परिवारसँग दसैँमा खिचेको एउटा फोटो थियो होइन, त्यो फोटोमाथि चाहिँ जे पायो त्यो कमेन्टहरू गऱ्यो, त्यो चाहिँ एकदमै नमजा लाग्यो मलाई होइन। अनि अर्को कुरा भनेको चाहिँ होला अब मैले गलत गरेँ होला, चित्त दुखायो होला होइन, जुन चाहिँ मैले माफी पनि मागिसकेको छु होइन। अनि कस्तो भनेदेखि कहिलेकाहीँ कुराहरू कुरा गरेर पनि हल हुनसक्छ क्या, जे पनि कुराको चाहिँ कानुनी नै प्रक्रियामा जानुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ, त्यो एक्सट्रिम रूपमा जानुपर्छ जस्तो मलाई लाग्दैन क्या होइन। कुनै कुनै कुरा भयो भने ल बरु म सँगै बसेर चार पाँचजनासँगै बसेर ल यस्तो भयो माफी दिनुहोस् या मैले गल्ती गरेँ भन्दाखेरि त्यो कुरा सल्ट आउट हुन सक्थ्यो होइन। तर अब त्यो एउटा एक्सट्रिम रूपमा गयो, त्यसले चाहिँ मलाई अलिकति चित्त दुख्यो। तर उहाँहरूको साइडबाट हेर्दा पनि अब I think उहाँहरूको लागि यो धेरै सेन्सिटिभ कुरा थियो किन होइन, धेरै सेन्सिटिभ कुरा थियो कि उहाँले मैले बोलेकोले धेरै उहाँलाई चित्त दुख्यो कि होइन। सो त्यो साइडबाट पनि मैले बुझिदिनुपर्छ होइन। सो तर एट the and उहाँहरूले पनि बुझ्नुभयो, हामीले पनि बुझ्यौँ होइन। सो अहिले ठिक छ भनौँ न।
अच्छा सुन्दरजी, जस्तो कि उहाँको बारेमा अघि बायोपिकमा पनि हामीले उल्लेख गरिसक्यौँ कि उहाँले 3वटा मुभी गर्नुभएको छ, 2टा रिलिज भइसक्यो, एउटा रिलिजको क्रममा छ, रिलिज हुन बाँकी छ।
हजुर क्रम, हजुर।
तपाईँले चाहिँ सिनेमा खेल्ने कुनै त्यस्तो छैन?
सिनेमा खेल्ने कुराहरू चाहिँ भइरहेको छ है, अहिलेसम्म साइन चाहिँ गरिसकेको छैन।
तपाईँको चट्ट लुक्स हेर्दाखेरि त एउटा सिनेमाको हिरो जस्तै लाग्छ तपाईँलाई त झन्।
यो भ्रम मैले पहिला पाल्थेँ त, अहिले छोडिदिएँ। अनि होइन, जस्तो क्यारेक्टरहरू त्यस्तो फिट हुने खालको आयो भने चाहिँ म पक्कै पनि गर्छु। अनि कुराहरू पनि भइराखेको छ, राम्रै टिमबाट कुरा आइराखेको छ। यो असारको अन्तिमसम्म म स्क्रिप्ट सकेर चाहिँ बस्छु भन्नुभएको छ एउटा राम्रै टिमले, सायद त्यो हुन्छ कि आश गरौँ।
सजनजी, जस्तो कि अघि हामीले उडाउने र त्यसबाट चाहिँ दाम कमाउने भन्ने जुन कुराहरू गऱ्यौँ नि, दाना पानी चल्ने कुरा गऱ्यौँ नि, वास्तवमा नि आफ्नो जस्तै अहिले जुन जुन सोहरूमा काम गर्नुभएको छ यहाँहरूले होइन, त्यहाँबाट पैसा के राम्रै आउँदो रहेछ?
हजुर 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 हजुर। अब राम्रै आउँछ दाइ होइन, आउनु चाहिँ पऱ्यो होइन, तर राम्रै आउँछ, आउनु चाहिँ पऱ्यो तर राम्रै आउँछ दाइ।
आउनु चाहिँ पर्यो,
I think अब उसले अब दरबारमा कति लिइरहेको छ उसलाई थाहा होला, मैले कति लिइरहेको छु च्यानल मलाई थाहा छ होइन। तर जति मैले लिइरहेको छु त्यो पैसा भनेको चाहिँ नेपालमा चाहिँ सर्भाइभ गर्न चाहिँ इनफ पैसा नै हो भन्छु दाइ म चाहिँ, आउँछ पैसा चाहिँ।
आउँछ।
अनि अब यो कस्तो रहेछ भने दाइ, अब टिभीको कुरा रहेछ, अब कहिलेकाहीँ यो ठ्याक्कै युट्युब जस्तो हुँदैन रहेछ कि दाइ। मलाई युट्युब चाहिँ त्यही भएर मनपर्छ क्या, 22मा मेल आयो 25मा पैसा आइहाल्यो होइन दाइ होइन। जस्तो टिभीको चाहिँ अब तपाईँको अब स्पोन्सरबाट पैसा उठाउनु पऱ्यो, घरि ढिला हुन्छ, घरि के हुन्छ, सो त्यो महिना महिनामै आउने भन्ने चाहिँ अलि
कति महिनाको बाँकी छ?
छैन दाइ, त्यति धेरै महिनाको छैन, वर्षको भनौँ न, त्यति महिनाको छैन दाइ होइन।
ए
कस्तो भने पैसा चाहिँ आउँछ नआउने होइन, त्यो कहाँ जाने हो र होइन, पैसा चाहिँ आउँछ। तर जस्तो हामीले पनि अब अहिले के बुझ्न थाल्यो भने सुरु सुरुमा चाहिँ किन यस्तो ढिला गरे होला पैसा भन्ने जस्तो लाग्थ्यो नि त। तर अब अहिले चाहिँ यस्तो कस्तो भने अब च्यानलले पनि उता स्पोन्सरबाट पैसा उठाउनु पऱ्यो, उताबाट यता दिनु पऱ्यो, त्यो अनि त्यो टाइम लाग्दो रहेछ कि दाइ। अनि सो चाहिँ हामीले त्यो बुझिरहेको छौँ होइन। अब धेरै नै ढिला भयो भने चाहिँ कहिलेकाहीँ भनिन्छ, तर अहिलेसम्म चाहिँ आइरहेछ दाइ।
सुन्दरजी, जस्तो कि उहाँको त युट्युब च्यानल छ आफ्नै, र यताबाट ढिलो आए पनि केही छैन, उहाँलाई मनग्गै पैसा आइरहेको छ होइन।
हजुर हजुर,
तपाईँको त आफ्नो छैन होला युट्युब च्यानल?
युट्युब त सधैँ, तर कसैलाई पनि थाहा छैन मेरो छन चाहिँ छ।
ए भनेपछि त्यसबाट खासै
अनि जस हल्का त आउँछ मलाई नि, जस हल्का चाहिँ आउँछ।
हल्का आउँछ।
अनि जस्तो हाम्रो कमेडी दरबारको पनि राम्रै छ पेमेन्टहरू, अनि हाम्रो चाहिँ एडभान्समा लिइसक्यौँ हामीले चाहिँ, हामी
ए
ए उहाँहरूको त पुरै सिजनको एडभान्समा पाइसक्नु भयो उहाँले त।
चाहिँ हाम्रो पुरै सिजनको एडभान्समा आइसक्यो।
ओहो,
अनि त्यो सँगै अनि अर्को हाम्रो जस्तो पहिलादेखि पैसाको चाहिँ हामी क्लियर हुनुपर्छ वालामा थियौँ भने
यो त यो अनुहारमा किन चमक मारेको छ भने
होइन, पैसा लिएरै आओ।
पैसा लिएर।
अनि अर्को भनेको जस्तो म मेला महोत्सवहरू पनि गइरहेको हुन्छु, इभेन्टहरू लिइराखेको हुन्छु, अनि त्यसले पनि त्यो सहज चाहिँ बनाइरहेको हुन्छ।
अब दुवैजना रियालिटी सोमा आबद्ध हुनुहुन्छ होइन, कहिलेकाहीँ यस्तो पनि भएको छ एउटा गेस्टको बारेमा एउटा कन्टेन्ट तयार पारेको हुन्छ, भरे स्टेजमा आउँदाखेरि अर्कै गेस्ट, त्यस्तो पनि भएको छ?
हजुर,
त्यस्तो भएको छ दाइ। भने मतलब यो अर्कै गेस्ट त भएको छैन, गेस्टै नआइदिन्छ भएको छ।
ए
जस्तै लास्ट टाइम पनि होला, कसको बारे भन्दाखेरि हाम्रो टिकटकरको गर्दाखेरि अंश वर्माजी आउने कुरा थियो खासमा। अनि अब त्यहाँ चारजना मध्ये चाहिँ हामीले बढी जोक चाहिँ अंश वर्मालाई लेखाएको थियौँ क्या, किनकि उहाँको त अब धेरै छ नि त चिजहरू, अब टिकटकबाट घर बनायो, गाडी किन्यो भन्ने त्यो एउटा त्यो हामीले अब मजाक बनाउनु मिल्ने चिज धेरै थियो नि त। अनि मैले अरू जतिजना तिनजना आउनुभयो उहाँहरूको चाहिँ अलिअलि दुई दुई लाइन लेखाएको थिएँ, अंश वर्माको चाहिँ मैले 400-500 नै लेखाएको थिएँ क्या। अनि भोलि छुट्छ अनि आज आउँदैन उहाँ नै नआउने भनेपछि चाहिँ अनि त्यो बर्बादै भयो क्या, अब के गर्ने के गर्ने भयो क्या।
उहाँ नै आउनु भएन,
अनि त्यो अब खास सुमन दाई र हाम्रो सन्तोष ले त्यो दिन पर्फर्म गरेन क्या, किन भन्थ्यो अब गेस्ट उसले उनीहरूले नि अंश वर्मालाई नि मध्यनजर गरेर एउटा क्यारेक्टर गरेर गराएको थियो, अब उनी नआउनु त्यो गर्नै मिलेन क्या।
क्यारेक्टर कन्टेन्ट बनाएको हुन्छ।
सो त्यो अप्ठ्यारो हुन्छ दाइ कहिले गेस्टको कारणले गर्दाखेरि चाहिँ। अब त्यो चेन्जै चाहिँ हुँदैन, तर नआउने चाहिँ बढी सम्भावना हुन्छ दाइ।
यहाँको हकमा
हाम्रो भएको छ दाइ, हाम्रो पनि जस्तो एकपटक हाम्रो पोलिटिसियनवाला कन्टेन्ट थियो, अनि रामकुमारी झाँक्री आउने भन्ने थियो। अघिल्लो दिन बेलुका प्र्याक्टिस पनि रामकुमारी झाँक्रीकै गरेर गइयो, बेलुका फोन आयो रामकुमारी झाँक्री चाहिँ नआउने रे भन्ने भयो। त्यस पछाडि अर्को गेस्टको कल भयो उहाँबाट, अनि त्यसपछि 11-12 बजीतिर हामी अनि अर्को गेस्ट फाइनल गरेर त्यो कन्टेन्ट लेख्न थाल्यौँ। 2 बज्यो, 2 बजी उहाँ पनि क्यान्सल भयो, अर्को गेस्ट हुने। अनि बिहान सुटमा भनेर गइयो, अब त्यो उहाँ जो आउनुहुन्छ भनेर गइयो, उहाँ आउनुभयो। अनि उहाँको विषयमा लेखिएको थियो, अनि ठ्याक्क स्टेज चढ्ने बेलातिर थियो, मेरो अर्को काम पऱ्यो म निस्केँ, उहाँ निस्किनु भयो।
ए अँ मैले सुनेको थिएँ कुरा
त्यस पछाडि दुईजना मात्रै गेस्ट गरेर हामी प्रोग्राम गऱ्यौँ, जस कन्टेन्टहरू अब त्यही माथि गएर पनि थपेर गराइयो त्यो दिन चाहिँ।
हुन्छ नि त, धेरै अप्ठ्यारो हुन्छ नि यो कुराहरू।
त्यस्तो हुन्छ दाइ। अनि एक दिन त हाम्रो जार मुभीको टिम थियो, जार मुभी टिम आउने भनेर फाइनल भएको थियो, अनि एउटा एपिसोड सकेपछि अर्को सुटको लागि ठ्याक्क उहाँहरू चाहिँ नआउने भन्ने भन्नुभयो। अनि त्यो चाहिँ हुन्छ, अनि त्यो सुटै क्यान्सल गर्नुपर्ने अवस्था पनि आएको छ। त्यसरी चाहिँ त्यसले गर्दा चाहिँ धेरै टिमलाई नै एफेक्ट गरेको हुन्छ। त्यस्तो चाहिँ अब यो इन्डस्ट्रीमा अब खै त्यो हुँदै जान्छ होला त्यो कुराहरू चाहिँ।
यति धेरै तपाईँहरूसँग कुरा गर्न मन छ कि यो 1 घन्टा होइन 2-3 घन्टै बनाउनु पाए पनि हुन्थ्यो, तर अब क्यामेराम्यान साथीहरूले चाहिँ कार्ड कम्ती छ भन्नुभएको छ। फेरि हाम्रो यो अहिलेको कुराकानी भन्दा पनि हामी सेगमेन्टमा बढी रमाउँछौँ क्या, हाम्रो दर्शकहरू पनि सेगमेन्टमा बढी रमाउनुहुन्छ, त्यस कारणले सिधै सेगमेन्टतिर लागौँ।
हुन्छ दाइ,
हुन्छ हुन्छ,
अब हाम्रो पहिलो सेगमेन्ट छ, यो चाहिँ एक प्रकारको ऱ्यापिड फायर हो। च्याक्क दिमागमा के आउँछ सट्ट भनिदिइहाल्ने। म एउटा शब्द भन्छु, तपाईँलाई लागेको कुरा त्यो दुवैजनालाई संयुक्त हो यो, होइन?
जसको नाम जे
एउटा प्रश्न हुन्छ, एउटा शब्द हुन्छ, त्यसमा तपाईँको पनि राय तुरुन्तै तत्काल, है त?
पालै पालो दिनु पऱ्यो।
ऱ्यापिड फायर सुरु गरौँ।
हुन्छ।
र सुरुमै कन्ट्रोभर्सी, यो कन्ट्रोभर्सी भन्ने बित्तिकै चाहिँ को आउँछ तपाईँको दिमाग?
म त मेरै नाम आउँछ दाइ, मेरै नाम आउँछ। म त यतिकै पनि फसिरहेको हुन्छु जे जे के के कुरामा होइन, म त मेरै अनुहार आउँछ।
मलाई पनि दाइका ओके, दाइका अनुहार होइन, रजत पट आउँछ मलाई चाहिँ दिमागमा ठ्याक्कै।
ए कन्ट्रोभर्सी भन्ने बित्तिकै,
कन्ट्रोभर्सी भन्ने बित्तिकै केही न केही चाहिँ निस्किन्छ यहाँबाट भन्ने लाग्छ।
है त्यो पनि हो। फेरि
रियालिटी सो भन्ने बित्तिकै चाहिँ
कमेडी च्याम्पियनै आउँछ
कमेडी च्याम्पियन,
कमेडी च्याम्पियन नै हो।
फर्स्ट चाहिँ
कमेडी भन्ने बित्तिकै
हरिवंश मदन कृष्ण
मलाई धुर्मुस दाइ आउँछ, धुर्मुस दाइ बढी आउँछ,
ध्रुव, हिरो भन्ने बित्तिकै
राई समाल,
राजेश हमाल नै हो।
दुईजनाको कुरा मिल्दो रहेछ।
हामी रोगदेखि हरेक
एउटा एउटै रोक्नु पऱ्यो नि त हामी।
हिरोइन भन्ने बित्तिकै
करिश्मा मानन्धर।
रेखा थापा
गायक
गायक भन्ने बित्तिकै नारायण गोपाल
कुमार सागर चाहिँ आउनु भएन।
होइन, उहाँ पनि एकदमै राम्रो गायक हो होइन, तर म अहिले चाहिँ नारायण गोपालजीको गीत अलि सुन्ने गर्छु क्या म प्रायः। अहिले झन् पहिला चाहिँ सुन्थेँ, अहिले चाहिँ बुझ्छु भनौँ न, उहाँको शब्दहरू गुनगुनाउँछु, उहाँको शब्दहरू बुझ्छु भनौँ न।
ए पहिला चाहिँ सुन्थेँ, अहिले चाहिँ गुनगुनाउँछु। त्यो त आज
मलाई स्योर लाग्छ तपाईँले यस्तो भन्नुहुन्छ, तर अन्तिममा गरौँला त यो ऱ्यापिड फायर होला कि जाने बेला गर्दा हुँदैन।
एक लाइन
दाइले त राम्रो गाउनुहुन्छ तर।
एक्लै नै आउने मलाई त उहाँको त्यही मनपर्छ, एक्लै तिमी नआउनु म मातिएको बेला होइन गाइदिउँ न तर त्यो त लाज लाग्ने।
प्लिज।
ओके,
अलि थोरै गाइदिन्छु कता।
हामी कान धुन्छौँ, गाउनु न।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ समातिएको बेला।
ओहो क्या राम्रो।
यो चाहिँ मन पऱ्यो।
तपाईँ शास्त्रीय सङ्गीतको विद्यार्थी हो कि क्या?
मलाई मनपर्छ दाइ, सिक्न पनि खोजेको, तर अब त्यति बेला पैसा नभएर सिकेन दाइ, अहिले टाइम भएन।
के हो र
यहाँलाई चाहिँ गायक भन्ने बित्तिकै
गायक भनेको नारायण गोपाल सर त जसलाई पनि आइहाल्ने भयो। अनि सुगम पोखरेल दाइ मलाई बढी एकदमै याद आउँछ।
तपाईँ पनि गुनगुनाउनुहुन्छ नि?
म त गाउँदिनँ, पाप लाग्छ मैले। म गीत लेख्न चाहिँ लेख्छु,
ए हो र,
मैले। लेख
लेखेको कुनै एउटा लाइन।
दुई लाइन जाओस् न त।
जस्तो एउटा लभ सङ थियो, मैले शब्द मात्रै भन्छु ल। नजर झुकाउँछौ, कुरा लुकाउँछौ, बोलीचाली बन्द, मुस्कान मन्द मन्द, यो के बुझाउँ र मैले के माया गर्छौ र। यो रेकर्डिङ हुँदैछ छिटै नै,
गायिका भन्ने बित्तिकै चाहिँ
गायिका भन्ने बित्तिकै अब ठ्याक्कै दिमागमा आउँछ मलाई अहिले को को छ यार, ठ्याक्क मलाई दिमागमा आएन आउँदैन है।
यति बेरसम्म नआए त आउँदैन होला।
गायिका भन्ने बित्तिकै अब होइन, मैले नाम कसको लिउँ भन्ने भयो क्या, मैले कसको धेरै गीत सुन्छु भन्दा
भाउजू आएन दिमागमा,
त्रिशला गुरुङ।
झट्ट दिमागमा आएको।
झट्टै दिमागमा आएको, धेरै धेरै गरेपछि ट्याक्क उहाँको त्रिशला गुरुङको नाम लिँदै अब गीत पनि गर्नुपर्ने हो।
भनेपछि उहाँको गीत चाहिँ याद छैन कि क्या?
धेरै राम्रो गीत गाउनु भएको छ उहाँहरूले, सबै गीत राम्रो छ।
सबै गीत राम्रो छ।
यहाँलाई चाहिँ अन्जु पन्त आउँछ कि कुनै?
अन्जु पन्त दिदी होइन, याद त छ तर गाउन चाहिँ म गाउँदिनँ, नबिर्सेँ तिमीलाईहरू भइहाल्यो,
नेता भन्ने बित्तिकै चाहिँ
नेता भन्ने बित्तिकै बालेन शाहलाई नेता भन्नु मिल्छ, मिल्छ नि, बालेन शाह भनौँ
मिल्छ।
बालेन शाह।
न।
यहाँलाई
मेरो पनि सेम, नेता भन्ने बित्तिकै लिडर हो, अहिलेको लिडरमा बालेन शाह नै देख्नुहुन्छ।
बालेन शाह। राजनीति भन्ने बित्तिकै चाहिँ के आउँछ मानस पटलमा
झ्याउ लाग्छ मलाई त।
यहाँलाई?
राजनीति भन्ने बित्तिकै मलाई नि अहिले त फोहोरी खेल्नै जस्तो इमेज बनिराखेको हुनाले त्यही नै आउँछ अहिले झट्ट।
रोस्ट भन्ने बित्तिकै चाहिँ
रोस्ट भन्ने बित्तिकै चिकनको याद आउँछ दाइ मलाई त, होइन? सुरुमा I think roast भन्ने थाहा भएको चिकनबाटै हो, होइन? चिकनको रोस्ट
अहिले त त्यही कमेडी रोस्टिङ सोहरू नै आउँछ मलाई चाहिँ।
ए भनेपछि त्यो चिकन रोस्टबाटै यो रोस्ट आएको रहेछ होइन त?
काइन्ड अफ त्यस्तै हो।
मान्छेलाई लगेर भट्टीमा हाल्ने।
त्यस्तो त्यस्तो सिमिल्यारिटी चाहिँ त्यही हो फेरि।
तातो आगोमा घममा हालिरहने।
प्रेम भन्ने बित्तिकै चाहिँ
प्रेम भन्ने बित्तिकै श्रीमतीकै याद आउँछ मलाई, मेरो लभ म्यारेज दाइ।
लभ म्यारेज है तपाईँहरू यहाँको
प्रेम भन्ने बित्तिकै चाहिँ छुटेको याद आउँछ। प्रेम भन्ने बित्तिकै एउटा मायाको जस्तो सपोर्टहरू याद आउँछ मलाई चाहिँ, जस आफ्नो कोही छ वाला भाइब्स।
अहिले पनि हुनुहुन्छ कि?
अहिले हुने क्रममा हुनुहुन्छ होला, कमिङ सुन,
वाह वाह वाह, ल त ब्रेकिङ न्युज हो त यो त। सही हो सही हो सही हो।
कमिङ सुन भन्नु यसलाई।
अच्छा, पहिलो मायाले कतिको रुवायो यहाँलाई?
त्यो त धेरै रुवायो दाइ, त्यो धेरै रुवायो हाम्रो गर्नु दाइ।
ए मैले सुनेको कुरा गरौँ। मैले सुनेको चाहिँ के थियो भने
बिछोड पछिको बिछोड पछि जस त्यो पनि जस अघि दाइले भन्नु जस्तो फेरि फर्केर आयो भने जस्तो चाहिँ भयो हो।
हो,
एकदमै गाह्रो चाहिँ बनायो त्यो टाइममा। जस्तो कमेडी च्याम्पियन पछाडिको घटना थियो, अनि त्यो टाइममा मैले आफैले सो पनि गर्ने भनेर आँटेर हिँडिरहेको टाइम थियो, अनि त्यो बेला कसैको सपोर्ट पनि चाहिरहेको थियो, अनि त्यही टाइममा ब्रेक हुँदा चाहिँ अझ बढी गाह्रो चाहिँ बनाएको थियो।
ब्रेक कताबाट भयो?
यो कताबाट भयो, यताबाट भयो कि उताबाट भयो चाहिँ कन्फ्युज हुँदो रहेछ दाइ साँच्ची नै। अनि जे होस् अब दुईजनाकै कहाँनिर गएर कम्युनिकेसन ग्याप भयो, त्यसले अझ बढी तिक्तताहरू लिएर आयो। अनि त्यो लास्ट पोइन्टमा गइसके पछाडि एक न एक साइडबाट त छुटिनु नै पर्ने थियो, त्यो अप्ठ्यारो अप्ठ्यारो मात्रै भइराख्नुभन्दा छुटिनु राम्रो भनेर
बिछोडको पीडामा कति दिन बाँच्नुभयो
कति दिन भन्दा पनि महिनै गयो दाइ त्यसले त, महिनै नै हान्यो हान्न चाहिँ त्यसले। जस्तो मैले स्टेज पनि लिइसकेको थिएँ स्ट्यान्डअप सोको लागि भनेर, त्यो सोहरू छोडेको छु। जस गाह्रो चाहिँ बनायो,
तर मेरो हकमा चाहिँ मेरो श्रीमती मेरो जिन्दगीमा आएदेखि चाहिँ जति पनि मसँग
अरू गर्लफ्रेन्ड भएन।
होइन, जति पनि मेरो जीवनमा थोडा बहुत प्रगति भयो त्यसमा चाहिँ मेरो श्रीमतीको एकदमै धेरै सपोर्ट चाहिँ छ।
सुन्दरजी?
हजुर
जस्तो कि प्रेमले पीडा दिन्छ भन्ने त आफै भुक्तभोगी, यतिसम्म कि डिप्रेसन, एन्जाइटी के के भयो भयो, त्यही पनि यतिखेर हुनेवाला के भइसकेको?
होइन, जे होस् अब्जर्भ भनौँ न यसलाई।
त्यो दरबारभित्रकै कोही कि
दरबार भन्दा नि जस यो फिल्डसँग रिलेट हुँदैन, बाहिर हुन्छ त्यो त भन्न सकिँदैन दाइ होइन।
दरबार बाहिरका? अब त्यस्तो हुँदैन।
जस नहोस् भन्ने चाहिँ आफ्नो चाहना हो। हेरौँ अब त्यो त भविष्य कसले देखाएको छ र भने जस्तै हो।
टिकटकर भन्ने बित्तिकै चाहिँ को आउँछ तपाईँको दिमागमा?
टिकटकर भन्ने बित्तिकै अंश वर्मै आउँछ मलाई त।
यहाँलाई
टिकटकर भन्ने बित्तिकै मिस पबी हाम्रो सोमा पनि हुनुहुन्छ।
विश्वले। साथी भन्ने बित्तिकै
साथी साथी भन्ने बित्तिकै मेरो बच्चादेखिको साथी दुईजना दाजुभाइ छ, प्रशेष कार्की र प्रमेश कार्की भन्ने।
उनीहरू याद आउँछ। I think मेरो लाइफको धेरै अप्स एन्ड डाउन उनीहरूसँग भोगेको छु मैले, सो उनीहरू नै याद आउँछ मलाई।
यहाँलाई
अहिले सागर लम्साल बले दाइ आयो, दाइ साथी हो हामी, अनि म्याक्सिमम् टाइम हामी स्पेन्ड गरेर हुन्छ, कुराहरू सेयर भइरहेको हुन्छ दाइ।
विदेश भन्ने बित्तिकै चाहिँ
अमेरिका, किन मेरो पहिलो भ्रमणै अमेरिका हो क्या होइन।
ए प्लेन नै अमेरिका जाँदाखेरि चढ्नुभयो क्या हो?
होइन प्लेन त डोमेस्टिक प्लेन त यहीँ चढिरहेको हो होइन, तर फर्स्ट टाइम इन्टरनेसनल म थाइल्यान्ड पनि कहीँ गएको थिएन, म सिधै अमेरिका आने।
ए
त्यही भएर मलाई त्यो चाहिँ एकदम मेमोरी छ अमेरिकाको।
त्यही त, पहिलो ठुलो विमान चढेकै त्यही अमेरिकै हो।
अमेरिका जाँदै हो,
कस्तो हुँदो रहेछ,
साइको हुँदो रहेछ त। डोमेस्टिक चढिरहेको होइन, डोमेस्टिकमा त अब कुइनो सुइनो लाग्ने यहाँ हो, अब झन् इन्टरनेसनल त बोइङमा त टिभी सिभी हुने होइन, टक्क खानासाना कोक सोक खायो होइन, त्यो अर्कै रमाइलो रहेछ है। अनि टक्क अमेरिका गएपछि झन् त्यो बच्चैदेखि इमेजिन गरेर अमेरिका कस्तो हुन्छ भन्ने टाइपको होइन, झन् देखेपछि चाहिँ त्यो दामी छ दाइ अमेरिका, देश त दामी छ, तर मलाई लागेन दाइ बसौँ बसौँ चाहिँ
कस्तो रहेछ? अनि बसौँ बसौँ लागेन, यहीँ छापिरहनु भएको छ,
होइन, त्यो पनि हो होइन। तर मलाई कस्तो भने मेरो अब 30 वर्ष भइसक्यो यहाँ बसेको त, अनि काम पनि यहीँ छ होइन। अनि मैले तपाईँलाई भन्छ यता मेरो काम धन्दा नभएको भए जानु बस्न पनि सक्थेँ होला, तर यतै मेरो अहिले राम्रै छ। त्यही भएर
यतै डलर आइरहेछ, उतैको डलर आइरहेछ।
नेपालमा बसेर डलर कमाएर चाहिँ अमेरिका बसेर डलर खासै कमाउनु पर्छ जस्तो लागेन मलाई।
यहाँ चाहिँ विदेश भन्ने बित्तिकै जाने।
जाने इच्छा।
छ नि उहाँहरू पनि जाँदै हुनुहुन्छ फेरि अमेरिका।
अस्ति फेरि मैले के समाचार पढेको थिएँ कि क्यान्सल भयो अरे हो,
जस्तो यो चाहिँ अलिकति बिचमा मिसकम्युनिकेसनहरूको कारणले त्यो कुराहरू भइरहेको हो। अनि जस्तो अर्को टिमसँग पनि हाम्रो कन्ट्र्याक्ट भएको छ, अनि त्यो कुराहरूले चाहिँ हो। अनि जस्तो खास त्यो चाहिँ के थियो भने जस्तो कमेडी दरबारको सिङ्गो टिम नै कन्ट्र्याक्ट भएको चाहिँ थिएन, एउटा टिम यतातिरबाट जाने कुरा थियो, अर्को टिम अर्कोतिरबाट जाने कुरा थियो, तर त्यो बिचमा मिसकम्युनिकेसन भएको हुनाले चाहिँ यताको क्यान्सल भनेर आएको छ।
कहिले जाँदै हुनुहुन्छ? त्यही त, पहिलाको आयोजकको के आरोप रह्यो भनेदेखि चाहिँ त्यहाँ उता एग्रिमेन्ट गर्ने अनि फेरि अर्कोतिर पनि एग्रिमेन्ट गर्ने भन्ने कुराहरू आयो।
जस्तो त्यो चाहिँ कम्युनिकेसन ग्याप भएको जस्तो लाग्छ मलाई चाहिँ। जस्तो दरबार भन्ने बित्तिकै सबै टिम नै जान्छ भन्ने थिएन यतातिरबाट पनि, अनि यता आधा थियो यता आधातिर थियो, अनि त्यो चाहिँ अलिकति कम्युनिकेसन ग्याप भएको हो।
जे होस् चाँडै जाँदै हुनुहुन्छ,
चाँडै जान्छौँ भन्ने आश देखिरहेको छौँ।
एकदमै राम्रो राम्रो खेल्नुभयो, मजा आयो यसमा।
Thank you so much.
र अब अर्को सेगमेन्ट छ हाम्रो। मलाई लाग्छ यो सेगमेन्टमा तपाईँहरूले प्रायः प्रायः सबैलाई नै चिन्नुहुन्छ, नचिनेको के छ र होइन, किनकि तपाईँहरू अध्ययन अर्कालाई उडाउनुको लागि अध्ययन त गर्नु पऱ्यो उसको बारेमा।
बाइचान्स उहाँहरूलाई चिनिएन भने पनि उहाँहरूको कामलाई चाहिँ हामीले पक्कै पनि चिन्छौँ होला,
चिनेन भने चाहिँ म
बाइचान्स उहाँलाई चिन्नु भएन भने म छँदैछु, म चिनाउँछु।
त्यसैले ओके अङ्कलले चिनिहाल्नुहुन्छ हामीलाई।
तपाईँलाई फाइदा भइहाल्यो त्यसपछि त।
सुरु गरौँ?
ओके
ल सुरु गरौँ। को पहिला?
सजन दाई
ल
के मैले भन्नुपर्ने?
टल्क्यो?
मैले चिन्दिनँ।
नै हिरोइन त हिरोइन हो है,
टल्क्यो कि के भयो? पक्कै हो नि,
मलाई अब हो जस्तो लागिरहेछ होइन।
पूजा लामा, पूजा लामा भनेर
हजुर पूजा लामा जस्तो लाग्दैन मलाई, हाम्रो सारङ्गा श्रेष्ठ हुनुहुन्छ कि जस्तो लाग्छ मलाई, आगो फिल्मको हिरोइन जस्तो लाग्यो है मलाई चाहिँ।
हो हो।
होइन होला, यो त नयाँ फोटो छ हो, यो त पुरानो।
नयाँ होइन होला।
तपाईँहरू छिनोफानो गर्नुहोस् पहिला।
खोइ पूजा लामा हो कि?
तपाईँ पूजा लामा, तपाईँ सारङ्गा, उहाँ चाहिँ कृष्टि मैनाली हुनुहुन्छ।
म सारङ्गा श्रेष्ठमा जान्छु। ओके सरी।
गइहाल्यो, सकिहाल्यो नि, अब मारिहाल्यो, खत्तमै बनायो नि अब त। यति
तर अर्को फोटो मलाई नोटिस थियो, त्यो युगदेखि युगसम्मको उहाँ हुनुहुन्छ होइन त्यो।
यति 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 पार्ट काटेर त अब टिकटकमा हालिहाल्यो नि, सकाए।
ओके ओके
ल
ल उहाँको हुनुहुन्छ? टल्क्यो?
ए यो त सारङ्गी गीत, सारङ्गा, सारङ्गा होइन
यो फोटो मलाई उहाँ जस्तो चाहिँ लागिरहेको थियो अघिको हेर्दा।
हो, सारङ्गा, सारङ्गा हिरोनी हुनुहुन्छ उहाँ, उहाँको गीत छ
यो त
चिनाउनु न मलाई।
सारङ्गी, सारङ्गा,
सारङ्गी
मलाई त दाइहरूले चिनाउने हो आज।
सारङ्गा, सारङ्गा हो,
सारङ्गा श्रेष्ठलाई उहाँ चाहिँ ल अनुमान गरौँ है,
हो
सारङ्गा हो, सारङ्गा हो, हो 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 क्या, हो हो।
तर हो कि होइन कन्फ्युज भयो, साँच्ची यहाँबाट टल्किँदो रहेछ।
मलाई त गीत चाहिँ दिमागमा आएछ क्या उहाँको होइन, सारङ्गै हो, हो
हो। ल किया जाए?
ल दाइले भनेपछि हो ल।
हो हो।
पक्कै हो,
बच्चे यार। उहाँ भिले हिरो
मैले चिनेको दाइ हो है,
हिरो
हिरो हो,
चिनेको हो। उहाँ अहिले विदेश बस्नुहुन्छ है।
हो।
नाम मलाई कस्तो नाम कन्फ्युज भइरहेको छु, तर मैले एकदम चिनेको दाइ हो, देखिरहेको दाइ हो।
उहाँको थर भनिदिउँ?
श्रेष्ठ हो,
होइन, मरठा।
रेस मरठा दाइ, रेस मरठा दाइ, रेस मरठा भनेर राख्नुहुन्थ्यो, रेस राख्नुहुन्थ्यो।
तर उहाँको नाम चाहिँ सुरेश हो। सु काटेर,
Okay okay okay.
सु काटेर जानुभयो उहाँले।
नामको सु काटेर
उहाँको पनि थर भन्नु त दाइ,
उहाँ त सिङ्गर हुनुहुन्छ होइन र?
हो।
के के हो,
तपाईँ त गायक मान्छे
उहाँले यन टिभीमा एउटा प्रोग्राम चलाउनुहुन्थ्यो
सिङ्गर होइन,
हो।
जस्तो लाग्यो मलाई।
सिङ्गर हो कि जस्तो लाग्यो मलाई उहाँ।
हो।
कलाकारै हो जस्तो लाग्छ मलाई चाहिँ।
कलाकार हो।
ल फटाफट।
म सिङ्गर भन्छु ल, तपाईँ मलाई नाम थाहा छैन।
पछाडिको सरनेम भनिदिनु त।
शर्मा।
हो, एनटीमा प्रोग्राम चाहिँ चलाउनुहुन्थ्यो, त्यो एउटा क्विज टाइपको प्रोग्राम थियो कि जस्तो लाग्छ मलाई। सिङ्गर पनि हो अनि उहाँ
सिङ्गर हो,
उहाँ वर्षौँसम्म रेडियो नेपालमा हाकिम पनि हुनुभयो। उहाँ समाचार, अङ्ग्रेजी समाचार पढ्नु पनि हुन्थ्यो। उहाँले भने जस्तै उहाँ एकदमै लोकप्रिय सिङ्गर पनि हो।
सिङ्गर हो उहाँ।
उहाँ क्विज प्रोग्राम पनि चलाउनुहुन्थ्यो।
क्विज प्रोग्राम पनि चलाउनु,
उहाँको नाम हो रविन शर्मा।
रबिन शर्मा हो या, ठ्याक्कै नाम चाहिँ दिमागमा
त्यो सिङ्गर भनेर चिन्छु मलाई,
म एउटा गीत भनिदिन्छु, एक लाइन गाइदिनुहुन्छ उहाँको?
आयो भने गाइदिन्छु म।
उहाँले गाउनुहुन्छ।
कुन मन्दिरमा जान्छौ यात्री?
ए कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, यस्तै टाइपको थियो।
हो,
वाह, बहुत राम्रो।
साथ कसरी लाने हो।
यो गीत सुन्यो भने त मन्दिर जाँदै फाट्यो पनि
यतिखेर उहाँ
उहाँ पनि सिङ्गरै हो
होइन, उहाँ कमेडियन हुनुहुन्छ,
कन्फर्म
होइन? सिङ्गरै हो उहाँ पनि, सिङ्गरै हो।
कमेडियन नै जस्तो लाग्छ मलाई।
ल मैले उहाँको गीत थाहा छ मलाई,
उहाँले चाहिँ तपाईँले युक्रेनको राष्ट्रपति भन्नुभएको?
होइन होइन
ए
उहाँ नि सिङ्गरै हो।
भन्नु त त्यसो भए एकचोटि दाइ
गीत चाहिँ थाहा छैन तर उहाँ सिङ्गरै हो, सिङ्गरै हो होइन र गीत।
सिङ्गर हो? त्यसो भए गीत गाइदिनुहोस्।
अनि तपाईँले अघि जस्तो भन्नु नि मलाई,
सिङ्गर नै हो।
कन्फर्म।
सिङ्गरै हो क्या उहाँ, नाम चाहिँ मलाई चाहिँ पप सिङ्गर।
अझ भन्नुपर्दा पप सिङ्गर हो।
त्यही मैले ठ्याक्क म्युजिक भिडियो चाहिँ याद आएको छ क्या उहाँको।
को हो त्यो?
जसले मलाई
ओके, म त
नाम भनिदिनुहोस् अब।
नाम चाहिँ थाहा भएन,
दोहोरी सुनेर हुर्केको, सरी
नाम चाहिँ थाहा भएन मलाई त।
नाम।
ओम विक्रम विष्ट
Om Vikram Bisht singer भनेर चाहिँ चिन्छु म उहाँलाई।
Okay okay okay, sorry दाइ, सरी दाइ, चस्मै
उहाँलाई चाहिँ म माफी माग्छु, मैले चाहिँ अलिक गाह्रो भयो उहाँलाई।
हो। उहाँ पोलिटिसियन हो कि जस्तो लाग्छ मलाई,
टाइट टाइट आएर
तर म पनि माफी नै माग्छु, सरी दाइ।
हो, उहाँ सिङ्गर हो।
उहाँ पनि सिङ्गरै हो। ए हामीलाई कमेडी कान्छी, ए
कान्छी हे कान्छी भन्ने गीत छैन?
Okay okay okay
तपाईँले हाम्रो कमेडी हो है।
धेरै गीतहरू छन् उहाँका, एकदम असङ्ख्य गीतहरू छन्, लोकप्रिय गायक हो उहाँ। उहाँको नाम हो प्रकाश श्रेष्ठ।
okay,
okay श्रेष्ठ नै।
नामै सुन्नुभएको थिएन?
सरी दाइ, सरी दाइ, सरी दाइ।
म त सुनेर म त फर्स्ट टाइम।
ल सुन्दरी,
अब त चिन्छु,
ए उहाँ त मिस नेपाल हो।
त्यो ताज लागेको देख्ने बित्तिकै त भइहाल्यो नि होइन?
आसमा कुमारी केसी, आसमा कुमारी केसी हुनुहुन्छ, आसमा कुमारी केसी हुनुहुन्छ जस्तो लाग्थ्यो।
केसी हुनुहुन्छ, आसमा केसी के कुमारी पनि छ बिचमा? आसमा केसी चाहिँ चिन्छु म।
सुन्दरीलाई चाहिँ झट्ट चिनिहाल्नु रहेछ।
ए हामी त त्यो त
मिस नेपाल वर्ल्ड विजेता हो उहाँ त।
वर्ल्ड
उहाँ सिङ्गर हुनुहुन्छ हो?
हो, उहाँलाई सोध्नुपर्छ।
मलाई चाहिँ थाहा चिनेन उहाँलाई,
सिङ्गर हुनुहुन्छ कि नै भन्नु त? सिङ्गर हुनुहुन्छ हो?
उहाँले हो भन्नु भने हो, होइन भने होइन।
मैले चिनिनँ।
ए हो र?
अँ अँ
यतिखेर त बजारमा उहाँको गीत एकदमै हिट छ, उहाँले भनेको सही हो।
गुण भुल्यौवाला सारिका घिमिरे हुनुहुन्छ।
वाह,
हो, सरी यो चाहिँ म माफी मैले
उहाँ कलाकार पनि हुनुहुन्छ, एक्टिङ पनि गर्नुभएको छ मुभीहरूमा।
हो, उहाँ नायिका पनि हो र यतिखेर चाहिँ गायनमा हुनुहुन्छ र यतिखेर उहाँको गीत एकदमै हिट छ, गुनगुन्यो भने
हो हो, गुण भुल्यौवाला एकदम एकदमै छिटो 5 मिलियन क्रस भइसकेको छ जस्तो लाग्छ त्यो गीत।
ए
कङ्ग्रेट्स उहाँको लागि पनि।
उहाँ तर यस्तो लुक्स हेर्नु डक्टर जस्तो हुनुहुन्छ उहाँ चाहिँ।
हो। के विशेषज्ञ हो?
डक्टर उहाँ
सन्दुक रुइत जस्तो त देखिनु हुँदैन।
तपाईँले एकदमै थाहा नै छैन यिनीहरूलाई भने जस्तो गरेर फोटो देखाइदिनु भयो यार।
मलाई चाहिँ के थियो भने अब यहाँहरू यति अध्ययन गर्नुहुन्छ, सबै सामाजिक सञ्जालमा अभ्यस्त हुनुहुन्छ,
हामी त मलाई त
होइन, त्यो त थियो।
पक्कै पनि सबैलाई चिन्नुहुन्छ जस्तो लाग्थ्यो।
तपाईँ त मलाई ऱ्यापर स्यापर देखाइदिनु भयो भए होइन, सिङ्गर सिङ्गर म ठ्याक्कै चिन्दिनँ क्या।
मलाई दोहोरी सिङ्गर देखाउनु
उहाँ पनि अब ठुलै हस्ती हुनुहुन्छ होला, तर मैले ठ्याक्कै
पक्कै पक्कै ठुलै मान्छे हुनुहुन्छ, तर दाइले चिन्नुपर्ने एक त उमेरको हिसाबले पनि।
उहाँ चाहिँ थुप्रै हिट नेपाली सिनेमाका निर्देशक हुनुहुन्छ।
हो,
त्यस्तो त्यो थाहा हुनुपर्ने हो नि त।
चिन्नुपर्ने हो। मैले अर्को फोटो देखाएर चिन्छु
र कसो यही फोटो क्लियर छ नि त, अरू फोटो त कसो थाहा
होइन,
ल
पाउँछ त।
यो त नागरिकताको फोटो जस्तो छ क्या।
नेपाली उहाँको सिनेमाको नाम लिन्छु है त, Nepali Babu superhit film, Trishna superhit film, Saino superhit film,
okay, मुभीहरू त हेरेको दाइ, त्यो बेला हाम्रो घरमा टिभी थिएन, छिमेकीकोमा नाम काटेर देखाउँथ्यो।
नाम चाहिँ याद भएन। ल अर्को पनि क्लु भनौँ, उहाँ भारतीय अभिनेता डेनी डेन्जोङपाको भान्जा हुनुहुन्छ। उहाँ उगेन छोपेल, नामै सुन्नु भएको थिएन।
भान्जा यो अलिक गाह्रो हो यो म त फर्स्ट टाइम दादा, म त सरी थाहा त यो हामीले उ गर्नु खोजेको,
नाम सरी सरी दाइ, सरी दाइ, हामी कहानी समायौँ, सरी दाइ। तपाईँले अब कुनै मुभीमा अप्रोच गर्नुभयो भने हामी नाम एकदम याद गर्छौँ।
तर मलाई ठ्याक्क झट्टै आएन उहाँको नाम चाहिँ।
यो त पापै लाग्ने काम गर्यो।
ल त्यसो भए अब तपाईँले चिनेको अनुहार
उहाँ त हास्य कलाकार हुनुहुन्छ।
गोपाल मैनाली
के नाम हो? के भन्नुहुन्छ नाम?
गोपाल मैनाली,
जस्तो लाग्यो मलाई।
गोपाल राज मैनाली।
गोपाल राज मैनाली हास्य कलाकारै हो।
गोपाल राज मैनाली, उहाँ पनि हास्य कलाकारै हो जस्तो लाग्यो।
हो,
कि भिलेन हो कि हास्य कलाकार हो, म कन्फ्युज थियो।
टिका अनुसार त भिलेनै जस्तो देखिरहेको छ है। तर मैले त चिनिनँ दादा, नचिनेको कुरा के
मलाई गाह्रै भयो।
हो, उहाँ कुनै बेलाको एकदमै लोकप्रिय स्ट्यान्डअप कमेडियन
दिमाग सिक्किमतिर हो क्या?
होइन, उस हाम्रो शेर्पा दाइ हुनुहुन्छ हो,
नेपालको,
ए
नजिक नजिक आउनुभयो, सामदे शेर्पा
सामदेङ शेर्पा। तर मलाई अर्को फोटोहरू देखाएको भए याद थियो।
ए
उहाँ सायद नेपालको फर्स्ट मिमिक्री कमेडियन पनि हुनुहुन्छ।
ए ओके ओके, रेस्पेक्ट है, रेस्पेक्ट उहाँलाई, रेस्पेक्ट,
मैले स्ट्यान्डअप भिडियोहरू हेरेको छु, हेर्न चाहिँ उहाँको एकदमै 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 बबाल त्यो क्यासेटको त्यो वाला यस्तो रिल घुमाएकोदेखि मिमिक्रीहरू धेरै गर्नुहुन्छ दाइ।
हो, एकदमै
नेपालको first standup comedian,
रेस्पेक्ट छ ल उहाँलाई।
Samde Sherpa.
Samde Sherpa
first standup comedian.
उहाँ चाहिँ भारतको।
हजुर,
हम जाएगा, ए
अरे वाह,
यो फोटोबाट कसरी चिन्नु हो? यो फोटोबाट
हम जाएगा, हम जाएगा, नाम नै हम जाएगा होइन र के हो?
नाम
नामै त्यही नै याद छ मलाई ल।
मलाई त त्यही हम जाएगा मात्रै याद छ उहाँको त। उहाँ एउटा फिल्ममा हुनुहुन्छ।
दलबहादुर गुरुङ
ए okay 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 okay,
ए okay okay okay,
उहाँको नाम। ल चिन्नुहुन्छमा।
फेल नै भनौँ यसलाई त, फेलै भनौँ
फेरि मैले अलि राम्रो गरेँ होला। के के हो?
ल, फेलै भनौँ न, फेलै भनौँ यसलाई।
हो
अब चाहिँ अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो सबैलाई चिन्नुहुन्छ तपाईँहरूले होइन, नचिनेको कोही पनि हुनुहुन्न, तर उहाँहरूको बारेमा एकदम कुरा नलुकाइकन ढ्याक्क
हो, हुन्छ,
ओके
भन्नु पऱ्यो,
भनिदिनु है त।
ओके ओके स्योर,
सुरु गरौँ।
हुन्छ
ल पहिला सुरु कतातिरबाट जाउँ?
जताबाट जाँदा पनि हुन्छ, जताबाट जाँदा पनि भयो।
जताबाट गरौँ। ल चक्लेटतिरबाट जाउँ।
ओके।
हुन्छ हुन्छ।
ल सुन्दरजीको पालो है त।
बुवा मम्मी हुनुहुन्छ।
ए मैले फर्स्ट टाइम देखेको,
अनि मैले खासै कतै पनि सोसियल मिडियाहरूमा कतै पनि हालेको हुँदिनँ बुवा मम्मीको फोटोहरू, किनभने सबैको आफ्नो प्राइभेट लाइफ हुन्छ जस्तो लाग्छ। म कामसँग मात्रै सरोकार होस् भन्ने लाग्छ। अनि बुवा मम्मी भनेपछि त अब
सबैको प्राइभेट लाइफ हुन्छ भन्ने थाहा छ त है। अनि
उडाउँछ उडाउने भनेको।
अनि त्यस्तो प्राइभेट कुरामै गएर उडाएको छु जस्तो त लाग्दैन मलाई। अनि अब बुवा मम्मीलाई त कसरी सम्झिनु, अब मेरो सबै थोक सबै थोक। अनि मलाई यहाँसम्म पुर्याउने पनि बुवा मम्मी हुनुहुन्छ। अनि अब मैले
बुवाको इच्छा पनि तपाईँ चाहिँ एउटा कमेडी आर्टिस्ट नै होस् भन्ने थियो।
त्यो त थिएन, बुवाको इच्छा चाहिँ राम्रो पढेर एउटा सरकारी जागिरे होस् भन्ने थियो, किनभने म पढाइमा राम्रै थिएँ पहिला। अनि त्यसपछि बुवा टिचर हुनुहुन्छ, अनि त्यो भइसके पछाडि छोरो पनि यो सरकारी जागिरे होस्, जस पढाइलाई चाहिँ मेन
अब बुवाको पालामा त के थियो भने सरकारी जागिर भनेपछि चाहिँ त्यहीबाट पैसा आउँछ भन्ने थियो।
त्यहीबाट पैसा आउँछ भन्ने थियो।
अहिले सरकारी जागिरको भन्दा कहाँ कहाँ कमाइरहनु भएको छ, अहिले त खुसी हुनुहुन्छ होला नि त।
अनि खुसी त खुसी हुनुहुन्छ। अनि जस बुवाको इच्छा चाहिँ त्यो थियो, तैपनि अहिले चाहिँ खुसी हुनुहुन्छ। जस बुवा मम्मीलाई अब मेरो सर्वस्व त्यही नै भनौँ। राजा राजेन्द्र पोखरेल दाई हुनुहुन्छ, स्ट्यान्डअप कमेडियन।
त्यसरी त हामी चिन्छौँ, हामीले नचिनेको पाटो चिनाउनु पऱ्यो क्या।
दाई मलाई चाहिँ स्टेजको बबाल पर्फर्मर लाग्छ। अनि मलाई कमेडीमा ल्याउनको लागि एउटा ठुलो हात छ दाईको, नेपाली कमेडी सोमा जोइन गराउने दाई हुनुहुन्छ। अनि दाईको र मेरो दोस्ती एकदमै गजबको गजब छैन दाई,
यहाँनिर चाहिँ तपाईँले कुरा चपाउनु भयो, मलाई कमेडीमा ल्याउनलाई ठुलो हात छ भन्नुभयो, भरे उहाँकै कारणले गर्दा तपाईँले सो छोड्नुभयो।
होइन दाइ, त्यस्तो त होइन।
ए त्यस्तो हो दादा, के हो सुनौँ न हामी पनि, मलाई पनि थाहा छैन यो चाहिँ।
हामी पनि जन्मकुण्डली लिएरै बसेका छौँ यहाँनिर।
हो कुरा नचपाउनु कुरा भन न के होइन दादा?
होइन होइन
पालो तपाईँको पनि आउँछ।
किन छोड्नुभयो उहाँको कारण त तपाईँले?
होइन, उहाँको कारणले छोडेको होइन दाइ, होइन। जस्तो अब हामी नेपाली कमेडी सोमा सहकार्य गरिसकेपछि म कमेडी च्याम्पियन गएँ, त्यस पछाडि कमेडी
दर्शकहरूलाई क्लियर भन्नु न, कुन त्यो कार्यक्रम कमेडी हब
हब थियो, हो हो।
कमेडी
भन्नु नि त।
होइन, कुरा लुकाएको जस्तो उहाँकै कारणले छोडेको चाहिँ होइन दाइ।
कमेडीहरूमा थियो र तिमी थिएन नि?
कमेडी हबमा जस्तो जाने कुरा झगडा त थिएन दाइ,
तपाईँहरूको ठुलो झगडा भयो,
ठुलै झगडा भयो त है, आम्मामामामामा
ठुलै झगडा भयो,
हानाहानै पऱ्यो क्या,
ठुलै झगडा पऱ्यो त है।
होइन झगडा थिएन दाइ। यो चाहिँ क्लियरै पार्नुपर्छ,
हो
त्यसलाई लफडा भनौँ न त।
लफडा नै थिएन दाइ।
लफडा भयो
खास के थियो भने दाइले कमेडी हबको प्लान गरेदेखि
केही थिएन, त्यही भएर आज पर्यन्त सहकार्य भइरहेको छ।
हाम्रो कुरा चाहिँ एकदमै हुन्छ दाइ, अहिले पनि हाम्रो भेटघाट भइरहेको छ, हुन्छ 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 भेटघाट भइरहेको छ।
होइन होला, हो
अनि लफडा चाहिँ थिएन दाइ। तर के थियो भने कमेडी हबमा जाँदै गर्दा दाइ र मेरो चाहिँ जस्तो केही कुराहरू चाहिँ असहमत चाहिँ भएको हो, जस्तो दाइ अब योभन्दा यो शैलीले जानुपर्छ होला भन्ने कुराहरू चाहिँ गरेको थिएँ मैले।
भनौँ भनौँ।
त्यहाँ कुरा मिलेन, नमिलेपछि लफडा पर्यो।
अनि त्यहाँनिर चाहिँ कुरा नमिलेको, नत्र दाइ लफडा चाहिँ परे होइन,
त्यसो भए तैँ गर, म गर्दिनँ, हो।
त्यस्तो साह्रो चाहिँ होइन दाइ। जस्तो अब यो
त्यही भएर तपाईँ कमेडी हबमा देखिनु भएको।
होइन, यो लफडा यो अर्कैतिर रियाक्सन गयो कि होइन, लफडा चाहिँ होइन दाइ।
ए यस्तो रहेछ नि त है।
हाम्रो अझै पनि एकदमै मिठो दाइको र मेरो ट्युनिङ एकदमै मिल्ने हो। अनि लफडा चाहिँ होइन, तर केही समय बिचमा कुराहरू नमिलेको हो।
पैसा कुराले नि हो जस्तो लाग्यो मलाई,
अर्कालाई उडाउने मान्छेहरूले पनि कुरा चपाएर
पैसाको कुरा भन्दा पनि होइन दाइ,
पैसा कुराले चाहिँ,
ए
कुरा
पैसा कुराले
अर्कै रियाक्सन आयो क्या, कुरा चपाएको होइन दाइ, यो फेरि गलत मेसेज नजाओस्। दाइको र मेरो लफडा भनेर चाहिँ थिएन। दाइले लास्ट आवरसम्म पनि दाइले मलाई चाहनुहुन्थ्यो कमेडी हबमा, होइन छैन, म कुरा नै भन्छु, कुरा क्लियर भन्छु।
ल लफडा हाम्रै थियो, नेक्स्ट
कमेडी हबमा के थियो भने दाइ, जस्तो दुई टिम जस्तो देखिएको थियो, एउटा केदार घिमिरे माग्ने बुढा दाइको टिम जस्तो देखिएको थियो, एउटा राजा राजेन्द्र दाइको टिम जस्तो देखिएको थियो। अनि त्यो ठुलो टिम बनेको थियो।
अनि राजा दाईले चाहिँ लास्ट आवर्समा पनि मलाई राख्नको लागि फोर्स गरिराख्नु भएको थियो। अनि दाई र मेरो डिस्कस परेको चाहिँ यो गलत नै इन्फर्मेसन पाउनुभयो तपाईँले। सुमन कार्की, अनि म काठमाडौँ आउँदै गर्दाको पहिलो साथी हो। अनि रेडियो अडियोमा हामी सँगै छिरेका थियौँ। अनि एकदमै मेहनती, अनि छैन छैन छैन, अनि एकदमै प्रोफेसनल मान्छे, अनि एकदमै मेहनती लाग्छ।
उहाँसँग चाहिँ लफडा, सँगैको साथी, सँगै स्ट्रगल गरेको, तर उहाँ अलग्गै टिममा हुनुहुन्छ यतिखेर, तपाईँ अलग्गै टिममा हुनुहुन्छ, लफडा परेको छैन।
यो छुट्टिएर हुँदै र म नि त छुट्टा छुट्टै टिममा छौँ नि त, यो छुट्टै टिम छुट्टै हुने बित्तिकै लफडा परेको भन्ने त होइन।
अलिअलि त होला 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 अलिअलि छैन।
छैन छैन छैन, एकदम एकदमै एकदमै प्रोफेसनल अनि अहिलेको पुस्ताको एकदमै गजबको कमेडियन आँचल शर्मा अहिलेको टप एक्ट्रेस। अनि तपाईँले बुझ्न खोजेको
यो फोटो देखिरहँदा उहाँले पनि मनमनै मेरो पालो आउँछ।
बुझिसक्नुभयो। अनि जस्तो तपाईँले बुझ्न खोज्नुभएको एउटा लफडाकै कुरा होला, फेरि हाम्रो अवार्ड सोमा जाँदा अलिकति कन्ट्रोभर्सी आयो चन्द्रागिरीमा अवार्ड सोमा आउँदाखेरिमा।
चन्द्रागिरी
अनि त्यो कुरा उहाँले पनि यही सिटमा बसेर क्लियर पारिसक्नु भएको छ। अनि हाम्रो त्यस पछाडि कमेडी क्लबमा भेट भइसकेको छ। अनि मलाई सुरुमै थियो आँचलजीसँग मेरो त्यस्तो लफडा तन्किँदैन भन्ने कुरा मलाई फर्स्टमै कन्फिडेन्स थियो, किनभने म काठमाडौँ आएर स्टार्टिङ टाइममा उहाँसँग भेट भएको थियो र उहाँको पनि करियरको स्टार्टिङ टाइम थियो। हामी अलिकति फ्रेन्डली जस्तो नै थियौँ। अनि त्यो भइसके पछाडि उहाँसँगको विवाद लम्बिँदैन भन्नेमा म क्लियर थिएँ, भोलि बसेर पनि सल्लाह गरेर सटल गर्न सकिन्छ भन्ने थियो। अहिले हाम्रो मिलिसकेको छ, अहिले फ्रेन्डली जोन छ।
कमेडी दरबारमा आइसक्नुभयो
कमेडी दरबारमा चाहिँ आउनु भएको छैन, कमेडी क्लबमा आउनु भएको थियो। पूजा शर्मा, ओके, पूजा शर्माजीलाई पनि कसरी सम्झिन्छु भन्दा,
र महानायकले बोले जस्तै बोल्नु पर्यो, पूजा शर्माजी।
होइन अस्ति भर्खर क्यारेक्टर गरेको थिएँ त्यो फिल्म। अनि उहाँसँग उहाँ एउटा राम्रो हिरोइन त हुनुहुन्छ, राम्रो फ्यान बेस भएको हिरोइन त हुनुहुन्छ। उहाँसँग चाहिँ अब लफडाकै कुरा होला फेरि यहाँ पनि, मेरो लफडा भन्दा नि उहाँले चाहिँ लफडा गर्नुभएको थियो।
ए पूजा शर्मासँग लफडा भयो हजुर? ए हो र?
जस्तो के थियो भने कमेडी क्लब 2.0मा म गएको थिएँ, त्यो टाइममा उहाँ गेस्ट बनेर आउँदाखेरिमा चाहिँ थाहा छैन अब उहाँको मसँग केही थियो अथवा तपाईँसँग थियो थाहा छैन है, तपाईँको मिमिक्री गर्न साथ उहाँ बाज्न थाल्नु भएको थियो हो।
सरी सरी सरी
अनि तपाईँको मिमिक्री गर्न साथ उहाँले ममाथि प्रति प्रश्नहरू गर्न थाल्नुभयो। त्यस पछाडि अलिकति केही कुराहरू भएको थियो, तर रेखा दिदीले चाहिँ उहाँलाई सम्झाउनु भएको थियो।
म जति लफडामा परेँ त्योभन्दा बढी त उहाँ पर्नुभएको रहेछ।
त्यसै तपाईँको क्यारिकेचर गरे होइन जस्तो भयो। त्यसो हिरोइनहरू चाहिँ मलाई पनि नफाप्दो रहेछ। ओके
उहाँसँग लफडा,
उहाँसँग लफडा?
छैन भन्ने। ओके, करिश्मा दिदी हुनुहुन्छ, सदाबहार हिरोइन अनि एकदमै राम्रो सुन्दर हिरोइन।
त्यसरी त हामी चिन्छौँ। त्यो लफडा कुरा चाहिँ भन्नु न के हो?
लफडा के थियो र दाइ?
तपाईँको सोमा आइसकेपछि तपाईँले उडाउनु भयो, पछि गएर उहाँले फेसबुकमा स्ट्याटस लेख्नुभयो हो, भनिदिनु न किन
ए हो र? ओ my God, मलाई थाहै छैन त यो कुरा।
होइन दाइ, त्यस्तो होइन, मेरो सोमा आएर उडाइसके पछाडि लफडा परेको होइन, यो धेरै पुरानो घटना हो, यो 8-9 वर्ष अगाडिको घटना हो।
भनिदिनु न त हो, त्यही भएर भनिदिनुहोस्।
अनि मैले रेडियो अडियोमा हुँदा फर्सी नेटवर्कमा प्रोग्राम चलाउँथेँ, बेबी सो भन्ने। त्यसमा त्यो चाहिँ ऱ्यान्डमली गएर जस्तो जहाँ पनि गएर इन्टरभ्यू लिने थियो। अनि त्यो प्रोग्रामको फर्मेट के थियो भने केटी गेस्ट आउनुभयो भने फुपू भन्ने, केटा गेस्ट आउनुभयो भने फुपाजु भन्ने भन्ने थियो। करिश्मा ढकालदेखि करिश्मा मानन्धरसम्म सबैलाई मैले फुपू भन्थेँ। अब सायद उहाँलाई चाहिँ त्यो एजको हिसाबले मलाई डिसरेस्पेक्ट गर्यो वाला बुझ्नुभयो होला सायद। अनि त्यो फुपू भनेको शब्दमा चाहिँ उहाँको आपत्ति भएर एउटा स्ट्याटस आएको थियो।
अहिले सम्बन्ध
अहिले सम्बन्ध त्यस्तो धेरै भेट त हुँदैन हाम्रो, जस्तो कमेडी क्लबमा भेट भयो, सायद उहाँले त्यो बेबी हो भनेर चिन्न पनि चिन्नु भएन होला, तर त्यस्तो केही पनि भएन, उहाँले मलाई एप्रिसिएटै गरेर जानुभएको थियो। सीताराम कटेल धुर्मुस दाई, उहाँसँग चाहिँ लफडा छैन दाई।
छैन, उहाँसँग हुनु नि भन्नु नि बिचरा।
के गुरु गुरु
अनि गुरु नै भन्न मिल्छ। अनि मैले कमेडीमा आउनको लागि उहाँ नै भन्न मिल्छ। जस्तो मेरी बासे हेर्दा उहाँको क्यारेक्टरहरू एकदमै मन परेर उहाँको क्यारेक्टर कपी गर्न थालिसके पछाडि मलाई
तपाईँले जीवनमा अघि हामीले बायोपिकमा भन्यौँ पनि होइन, तपाईँले जीवनमा पहिलो पटक क्यारिकेचर गरेको चाहिँ उहाँको कुन गर्नुभएको थियो?
हजुर हजुर उहाँको नै हो। हो मैले जहाँसम्म लाग्छ खड्काजी अथवा उहाँले गर्नुभएको त्यो धुर्मुस ओलीवाला थियो नि, के ओडाध्यक्षवाला, म खड्काजी थोरै गर्छु ल।
एउटा दर्शकहरूलाई देखाइदिनु न त आज।
नि अब खड्काजी भनिसकेपछि फेरि दुईटा चाहिँ टिलिक्कैसँगले ढल्काएर हिँड्नुपर्ने हेर्नुहोस् है, पुछिदिनुहुन्छ न।
हजुर।
ओके ओके, अनि खड्काजी गर्दै गर्दा मैले ठ्याक्कै अहिले यो सोसियल मिडियामा देखिरहेको थिएँ, हाम्रो अप्सराजी अहिले अलिक बिरामी हुनुहुन्छ, उहाँ क्यान्सर रोग लागेर बसिराख्नु भएको छ भन्ने पनि सुनेको छु। मैले अप्सरा दिदीलाई पनि भेटेर इन्टरभ्यू गरेको थिएँ अनि मलाई ठ्याक्क त्यो याद आइरहेको थियो, दिदी एकदमै मजाको हुनुहुन्थ्यो। दिदीलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना।
अच्छा, उहाँको चाहिँ सबै गर्नुहुन्छ, जस्तै खड्काजीको भयो,
उहाँको म्याक्सिमम् चाहिँ धुर्मुस दाइले गरेको क्यारेक्टरहरू चाहिँ मैले गर्ने ट्राई गर्छु। 45+ छ दाइको भन्ने सुनेको छु मैले। अनि मैले 1 विक जति लगाएर दाइको क्यारेक्टरहरू फेरि रिभाइज चाहिँ गर्नुपर्छ होला, तर दाइले गरेको म्याक्सिमम् क्यारेक्टर चाहिँ म गर्न सक्छु जस्तो लाग्छ। सागर लम्साल बले दाई, अघि पनि भने मैले साथी जस्तो दाई हो। हामी बिच म्याक्सिमम् दाइले पनि धेरैतिर सेयर नगरेको प्राइभेट कुराहरू मसँग सेयर हुन्छ र अनि मैले पनि कतै सेयर नगरेको कुराहरू दाइसँग सेयर हुन्छ। मेरो स्टार्टिङदेखि
आज गरिदिनु न त दुवैको कुराहरू सेयर के के
होइन, त्यस्तो धेरै त यहाँ भन्न पर्ने कुराहरू त छैन। अनि स्टार्टिङदेखिको साथी दाई, साथी जस्तो दाई हुनुहुन्छ। मलाई
त्यो सुनाउनु न। तपाईँ चाहिँ एकदम प्रेम बिछोडमा परेको बेला उहाँले साथ दिएको होइन, त्यो बेला तपाईँ
दाई बिछोडमा परेको बेला मैले साथ दिएको
हो त्यस्तो कुराको सुनाउनु न अलिकति दर्शकलाई।
होइन। दाई र म हामी म्याक्सिमम् सँगै हिँडेका छौँ, सँगै घुमेका छौँ होइन, बाहिर पनि सँगै गएका छौँ। प्रायः दाईकोमा नि म बसेको हुन्छु, धेरै त्यो कुराहरू छ। त्यस्तो धेरै बिछोडकै कुराहरू त छैन त्यस्तो धेरै। बिक्की दाई, श्रद्धा दी, अहिलेको हाम्रो कमेडी दरबारको डिरेक्टर अनि कमेडी दरबारको जन्मदाता पनि भन्न मिल्यो। अनि अहिले हामी साथी जस्तो हो, हामी म्याक्सिमम् सँगै नै हुन्छौँ, प्रायः सँगै हुन्छौँ। सो झगडा पर्ने कुरै भएन नि दाइ।
झगडा परेको छैन, अब पैसा एडभान्स पनि लिँदो रहेछ।
अनि होइन, जस्तो हाम्रो हरेक कुराहरू सेयर हुन्छ, जस्तो हरेक एपिसोड सुट पछाडि हुन्छ, सोको नामदेखि
तपाईँको अहिलेको हुनेवाला गर्लफ्रेन्डको बारेमा पनि कुरा सेयर भएको छ?
छैन छैन त्यो त होइन, त्यति धेरै त्यसलाई हाइलाइट नगरौँ त्यो कुराहरूलाई पनि। अनि कति सिङ्गल भन्नु भनेर मैले त्यो कुरा चुहाइदिएँ कि खासमा। अनि जस गजबको अनि मेहनती दुईजनाको जोडी गजब लाग्छ मलाई। रमाइलो छैन दर्शकलाई स्वागत छ। रमाइलो छमा म छु सुन्दर खनाल र मेरो अगाडि आज फोटो छ उत्सव रसाइलीको। उत्सवजी चाहिँ मलाई कस्तो लाग्छ भने उहाँको व्यक्तित्व एकदमै गजबको छ, तर प्रश्न गर्ने शैली चाहिँ अलिक सुधार दिए हुन्थ्यो जस्तो लाग्छ। पवन खतिवडा म्याकुरी अनि गजबको पर्फर्मर हो। अनि उसको त्यो टोन नै फन्नी लाग्छ कि उसले त्यो टोनमा जे बोले पनि फन्नी सुनिने खालको त्यो क्यारेक्टर एकदमै मिठो छ। हामी महोत्सवहरू, मेला महोत्सव, इभेन्टहरू हामी सँगै नै हिँडिराखेका हुन्छौँ। अनि त्यो एकअर्काप्रति रेस्पेक्ट भएको साथी हो हामी। दिवस होमागाई हाम्रो ओके, उहाँ चाहिँ रेडियो अडियोदेखि हामी सँगै छौँ।
दर्शकलाई चिनाइदिनु पहिला त।
अनि अहिले उहाँ रजतपटमै हुनुहुन्छ, यही टिमसँग आबद्ध हुनुहुन्छ। अनि मैले भने रेडियो अडियोदेखि हामी सँगै छौँ भनेको 8-9 वर्षदेखि हामी सँगै नै छौँ। मेरो करियरको अप एन्ड डाउन कुराहरू सबै उहाँलाई पनि थाहा छ। अनि
अहिले त तपाईँलाई यो फोटो देखेपछि यो यत्तिका कुराहरू कसरी ल्यायो भन्ने पनि लाग्ला होइन?
ठ्याक्कै याद होइन, जस उहाँले खोज तलास गर्नुभयो भन्ने मलाई पूर्ण थाहा छ। अनि जस्तो अघिदेखि त्यो ब्रेकअपको स्टोरी पनि, त्यो ब्रेकअपको स्टोरीमा ओभरअल सबै स्टोरी थाहा पाउने उहाँ हो। त्यो ब्रेकअपबाट निकाल्न पनि उहाँले धेरै ठुलो हेल्प गर्नुभएको छ। अनि उहाँ एकदमै गजबको साथी हो, साथी दाई।
ल, एकदमै राम्रो, उहाँले साह्रै राम्रो केही कुरा चपा यस्तो देखियो होइन, पछि हामीले खोतल्यौँ पनि। अब तपाईँको पालो र पहिल्यै आग्रह गर्छु कुरा नचपाइदिनु होला।
हुन्छ दाइ, म सकेसम्म अनेस्ट भएर
अब मलाई कसरी उक्साउनु भएको थियो हेरौँ न, अब हेरौँ न, फसाउनु त पालो आउँछ नि।
तपाईँबाट जानुपर्ने मैले।
यो त मलाई राख्नुपर्ने थियो दाइ यो फोटो त।
खै राखेको रहेछ दुवैजनाले।
ल तिमी जाउँ त, ल ल
ल म एक्सप्लेन गरौँ। ओके, म पहिला युट्युबमा काम गरिरहेको थिएँ अनि युट्युबबाट मलाई कलाकार बन्नुपर्छ भनेर एउटा डोर्याउने नै दाइ हुनुहुन्छ। जस्तो रिसानी माफ भन्ने सिरियलमा फर्स्ट टाइम मलाई सिरियलमा ब्रेक गर्ने दाइ हुनुहुन्छ। अनि
यो कुरा उहाँलाई थाहा थिएन होला।
थाहा छैन मलाई।
थिएन होला यो धेरै रिसानी माफ भन्ने,
हाम्रो एउटा सिरियल थियो रिसानी माफ भन्ने हो, त्यो सिरियलमा चाहिँ पहिलोपटक उहाँ कलाकार बन्न आउनुभएको थियो।
ए सिरियल चाहिँ थाहा छ मलाई। ए
म फर्स्ट टाइम कलाकार बनेर देखेको चाहिँ दाइकै सिरियलमा थियो। दाइले त्यो ब्रेक दिनुभएको थियो। अनि त्यो सिरियलबाट दाइले मलाई चिनाइदिन नसके पनि कमेडी च्याम्पियनमा दाइकै क्यारेक्टर गरेर फेरि म चिनिन सकेँ। अनि दाइ मेरो जीवनमा चाहिँ लक्की भएर नै आउनुभएको जस्तो लाग्छ। जस्तो टर्निङ पोइन्टहरूमा चाहिँ दाइ जोडिराख्नु भएको छ। जस्तो युट्युबबाट कलाकारितामा टर्न हुन दाइ नै जोडिनु भयो, त्यस पछाडि कमेडियन भनेर चिनिनको लागि दाइ नै जोडिनु भयो। अनि कमेडी दरबारमै एउटा भ्युजको लागि टर्निङ हुनको लागि दाइ र ऋषि धमला सर आउनुभएको एपिसोड थियो, त्यहाँ पनि टर्निङ पोइन्ट भएको थियो। भनेपछि दाइ चाहिँ मेरो लागि लक्की अथवा टर्निङ पोइन्टको लागि चाहिँ दाइ जोडिराख्नु भएको छ।
अनि यति राम्रो रहेछ मेरो बारेमा धारणा, मलाई चाहिँ किन बर्बाद पार्नुभएको छ?
हजुर, होइन बर्बाद नपारिकन पेट पालिँदैन नि त दाइ, त्यस्तो बर्बाद पनि पारे होइन, त्यो जस मजा लाग्यो क्यारेक्टर।
हेर्नुहोस्, तपाईँले दिएको ट्याग हो चिप्लेटी अङ्कल भन्ने, त्यो ट्याग चाहिँ हटाइदिनुहोस्, अरू जे जे भन्नुहोस् भन्नुहोस्।
हजुर हजुर, ओके, त्यो ट्याग अबदेखि हटाएर अब अरू के भन्नु भन्नु त ल, तपाईँले एउटा ट्याग दिनु नि त। तर होइन चिप्ल्याउने अङ्कल नै भन्न मजा आउँछ होला, मजा चाहिँ त्यही आउँछ होला होइन।
तपाईँलाई देखेर मलाई सुरुमा हुने चाहिँ पहिला हाम्रो कान्तिपुर टिभीमा रजतपट भन्ने चलाउनु थियो तपाईँले त्यो कार्यक्रम, मलाई त्यो याद आउँछ। त्यसपछि तपाईँले एकैचोटि होइन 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 यस्तो अनेस्टली भन्नुपर्दा सुरु सुरुमा चाहिँ मलाई अलिकति तपाईँले चाहिँ जानी जानी कलाकारलाई चाहिँ होइन के के सोधेर ऊ गर्नु खोज्नुहुन्छ कि चिप्लाउनु खोज्नुहुन्छ कि जस्तो लाग्थ्यो मलाई सुरु सुरुमा, अनेस्टली भन्नुपर्दा होइन।
त्यहीँदेखि नै तपाईँले मलाई उडाउनु सुरु गर्नुभयो। तपाईँहरू चाहिँ नजाने नजाने मान्छेलाई भन्नुहुन्छ होइन।
तर मैले बिस्तारै तपाईँको मैले एप्रिसिएट गर्नु कुरा तपाईँको कन्सिस्टेन्सी क्या, जस्तै कि म पनि बिचमा धेरै मान्छेले मलाई के के भने होइन, तर तैपनि तपाईँ त्यो जुन हिसाबमा ढिट लिएर हुन्छ नि हिँड्नुभयो नि, त्यो कुरा चाहिँ म एकदम एप्रिसिएट गर्छु। अघि पनि भने नि तपाईँले जोसँग झगडा पर्छ उही मान्छेले बोलाएर तपाईँ इन्टरभ्यू होइन, सो
म त बिर्सिहाल्छु। मेरो सबभन्दा एउटा रोग भन्ने कि राम्रो कुरा भन्ने, मलाई कसैले नराम्रो भनेको छ नि त्यो कुरा बिर्सिहाल्छु।
बिर्सिहाल्नुहुन्छ होइन। सो त्यो तपाईँको हामीले सिक्नु पनि कुरा पनि छ होइन। सो त्यो हिसाबमा एप्रिसिएट गर्छु म तपाईँले चाहिँ।
अर्को मैले एप्रिसिएट गर्ने दाईको चाहिँ जस्तो समीक्षा अधिकारी, गायिका समीक्षा अधिकारीको इन्टरभ्यूबाट चाहिँ उहाँको जुन करियरमा टर्निङ ल्याइदिनु भयो तपाईँले, त्यहाँ चाहिँ ठ्याक्कै रजतपट अङ्कलवाला भाइब चाहिँ त्यहाँनिर जस्तो बचाइदिनु भयो एउटा छोरीलाई जस्तो लाग्छ मलाई चाहिँ। बोल्नु केही बोल्नु अब बोल्नु
बवाल होइन, बवाल सिङ्गर हो, बवाल सिङ्गर लिटरली म त फ्यान हो नि उहाँको, म त कन्सर्ट पनि हेर्न गएको हो उहाँको होइन।
त्यो फोटो देख्नु त यस्तो हुँदैन तपाईँलाई,
हुँदैन दाइ मलाई सिरियस, मलाई उहाँसँग केही गुनासै छैन टु बी अनेस्ट, किनकि यो जे पनि भयो उहाँ इन्भल्भै थिएन नि त्यो कुरामा त, उहाँको नाम मात्र आएको हो नि त। न उहाँले चाहिँ सजनले यस्तो गरेर मलाई चित्त दुख्यो भनेर उहाँले एउटा स्ट्याटस हाल्नु भएको छ, न मलाई फोन गरेर तैँले यस्तो किन भनिस् भनेर भन्नुभएको छ, उहाँ इन्भल्भमेन्ट नै छैन क्या। सो म उहाँसँग रिसाउने ठाउँै, म रिसाएँ, म आफै मूर्ख क्या उहाँसँग रिसायो भनेदेखि, because मैले उहाँको ठाउँमा बसेर सोच्ने हो भनेदेखि इमेजिन गर्नु न, लाखौँ कम्युनिटी, लाखौँ एउटा कम्युनिटीको लाखौँ मान्छेले तपाईँलाई सपोर्ट गरिरहेछ होइन, अनि उनीहरूलाई डाउन गर्न मेरो बारेमा त बोल्दैन मिल्दैन नि त। भनेको मतलब यो उहाँलाई यो इस्युमा उहाँले केही पनि बोल्नु भएन। सो नबोल्नुको कारण पनि मैले हेर्दाखेरि लाखौँलाई डाउन गर्नु म एकजनालाई त किन बोलिदिनुपर्छ त होइन। सो म मेरो उहाँसँग केही पनि त्यस्तो छैन, म भेटेँ भने मजाले पनि बोल्छु होला होइन, दो अब भेट्ने चान्सेस कति छ भन्ने कुरा हो होइन। तर भेरी गुड सिङ्गर होइन, अनि एकदमै क्रिएटिभ माइन्ड होइन, गीतहरू बवाल, कन्सर्टहरू कस्तो बवाल बवाल गरिरहनु भएको छ होइन। So very good person. Rajen दाई बाबु है बाबु होइन, है बाबु राजेन दाई है, राजेन दाई मलाई खतरा लाग्छ यार मान्छे यार, खतरा लाग्छ। तर दाइले मेरो ढाँड भाँच्छु भनेर भन्नुभयो एउटा भिडियोमा है, त्यो चाहिँ मलाई बोर लाग्यो।
यो हो र।
बाबा भयङ्कर स्पिडमा टक भन्नुभएको थियो मलाई है, त्यही अब यो नेवारवाला इस्यु आउँदाखेरि
किन ढाड भाँच्नु खोजेको चाहिँ? ए ए ए
ढाडै भन्छु भन्नु।
ढाँडै भएको छ भन्नु नि मेरो त उहाँले होइन।
त्यसलाई पनि डर लाग्यो होला नि तपाईँलाई।
राजेन दाइले आज बोल्नु भोलि बिर्सिनुहुन्छ जस्तो लाग्छ मलाई, त्यो मैले माइन्ड गरिनँ राजेन दाइको पागल फेरि यहाँ आएर होइन भनिदिनु भयो
उहाँले एकचोटि मलाई पागल भन्नुभएको थियो,
होइन यहाँ
होइन,
होइन आज तिमी पागल म पागल भन्नु थाल्नुभयो नि।
सबै पागल भनिदिनु भएन।
पागल भनेको ट्यालेन्ट हो अरे।
त्यही भएर म दाइलाई एउटा राजेन्द्र खड्की, राजेन्द्र खड्की रूपमा चिन्न चाहन्छु, त्यो बाहेक अरू रूपमा म चिन्न चाहन्नु भने मतलब त्यो कुराहरू म सिरियसली लिन चाहन्न दाइको चाहिँ। विशाल भण्डारी दाइ I think एउटा जेनेरेसन उहाँले हास्य ब्याङ्कको एउटा जेनेरेसन क्रिएट गर्नुभएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि सबैजना आफ्नो स्ट्रगलिङ फेजमै थियो अनि उहाँले चाहिँ सबै स्ट्रगलहरूलाई ल्याएर एउटा पाथ देखाइदिनु भयो।
ह्यान्डल गर्नुभयो होला भन्नु मिल्छ।
जस्तै अहिले जतिजना पनि इभन कमेडी दरबारै भनौँ होइन, के भनौँ नन कमिक बाहेक जतिजना कमेडियनहरू छ होइन, प्रायः कमेडियनहरूदेखि लिएर इभन लाइक क्रिएटर, कमेडी दरबारको क्रिएटरै उहाँले जनाउनु भएको हो होइन, इन अ वे हेर्नुभयो भने। अनि कमेडी नाइट्समा त भइहाल्यो होइन। सो यो अहिले जेनेरेसनमा जति पनि तपाईँले नाम सुनेको कमेडियन छ उहाँलाई चाहिँ समाजको अगाडि ल्याउनलाई एउटा भनौँ गरिखाने भाँडो बनाइदिनलाई चाहिँ उहाँको अब मान्छेले उहाँको बारे अब यस्तो उस्तो यहाँ उता भनिहाल्छ, बट then हामीले त्योभन्दा पनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के विशाल भण्डारीको बारे थाहा पाउनुपर्छ भनेदेखि चाहिँ उहाँले मैले यत्रो सो गरेँ उहाँसँग होइन, उहाँले कहिले पनि डिमोटिभेट चाहिँ नगर्ने क्या, डिमोटिभेट चाहिँ नगर्ने। जस्तै कि हामीले आफूलाई थाहा हुन्छ स्टेजमा कस्तो नराम्रो पर्फर्म गरेर आएर हुन्छ नि त, अनि आफू डिप्रेस हुन्छ, तर उहाँले चाहिँ ए ठिक हुन्छ, ठिक हुन्छ, एडिटमा काटिदिन्छु भनेर कहिले, किन उहाँ त अब डिरेक्टर पनि हो, प्रड्युसर पनि हो होइन, उहाँले त के गरे यार टाइम गरेर अलिक भन्न सक्नुहुन्थ्यो, तर कहिले पनि उहाँले त्यसरी चाहिँ भन्नु भएन। सो त्यही भएर नै मलाई उहाँसँग काम गर्न चाहिँ सजिलो लाग्छ, किनकि एउटा क्रिएटिभ फिल्डमा चाहिँ तपाईँले एकदमै प्रेसर दियो भने चाहिँ गाह्रो हुन्छ नि त, भएन यार के गरे यार भन्ने टाइपको भन्नु थाल्यो भने त झन् मान्छे डिप्रेस हुन्छ नि त। तर उहाँले त्यस्तो कहिले पनि भन्नु भएन। अल्सो यो जेनेरेसन, यो सेकेन्ड यो हस्ती कमेडी जेनेरेसन जन्माइदिनु चाहिँ उहाँको ठुलो हात छ।
र एउटा कुरा चाहिँ पक्का के भयो भने आज यो प्रोग्राम अनियर भइसकेपछि त्यसको भोलिपल्ट बाँकी रहेको सबै पैसा यहाँ
हजुर हजुर, चेकमा पैसा उस्तो हुन्छ कि ल तिमीले तारिफ गरेर खुवाउनु त भन्ने हो, त्यस्तो नि हुनसक्छ। ओहो दिपा दिदीले पनि उडाएको थिएँ नि त खासमा त, मजाक गरेको थिएँ, दिदीले पनि रोस्ट गरेको थिएँ मैले। तर दिपा दिदीले मलाई यो कुरा कहिले ल्याउनु भने अगाडि, जस्तो अब त्यो कहिले आफूलाई पनि नराम्रो त फिल त हुन्थ्यो। जस्तो दिपा दिदीले त्यो राई समालवाला इस्युमा मैले पनि भिडियो बनाएको थिएँ नि त होइन, तर त्यति बेला दिपा दिदी लास्टै लाइफको त्यो लो फेजमा हुनुहुन्थ्यो नि त त्यति बेला होइन।
ए पहिल्यै
त्यति बेला मैले बनाएँ होइन, त दिपा दिदीले चाहेको भए मलाई इग्नोर गर्न सक्नुहुन्थ्यो होइन, दिपा दिदीले चाहेको भए तैँले मेरो किन अफकोर्स हेर्नुभयो उहाँले यो भिडियो मेरो त होइन, तैँले किन यस्तो बनायो भन्न सक्नुहुन्थ्यो। तर उहाँले मलाई कहिले त्यो कुरा अगाडि नै ल्याउनु भएन क्या, तपाईँले ल्याउनु भएन होइन, तपाईँले ल्याउनु भएन।
मैले पनि त अहिलेसम्म ल्याएको छैन नि।
उहाँले पनि मलाई अब हामी त यत्रो वर्षसँग काम गऱ्यो नि त, अनि कस्तो भनेदेखि त्यो जे भने मनमा तितोपन भयो भने त्यो मान्छेसँग बोल्ने व्यवहार पनि चेन्ज हुन्छ नि त। तर उहाँले मलाई त्यस्तो कहिले पनि गर्नु भएन क्या। सो त्यो चाहिँ म एउटा मच्योरनेस एउटा हुन्छ नि त्यो देख्छु क्या म उहाँलाई होइन। एन्ड अल्सो उहाँलाई हेरेरै हुर्केको हामी त होइन, त्यो सती हेरेर हुर्केको खतरा मान्छे हो। उहाँ पनि जस नेगेटिभिटीलाई चिरेर अगाडि बढ्न सक्ने मान्छे चाहिँ हो।
हामी दाजुबहिनी थाहा छ नि।
दाजुभाइ नै हो तपाईँहरू। मलाई भन्नुभयो तपाईँहरूले भाइटिका लागै होइन। सो म्याक्सिमम् गोडेल त my dear मान्छे हो, तर कहिलेकाहीँ ठिस ठिस काम गर्छ, रिसाउँछ, रिस उठ्छ क्या मलाई चाहिँ। अनि
कस्तो ठिस थियो,
खै उसको मुड अलिक स्विङ भइरहन्छ क्या, उसको चाहिँ कस्तो भने एकछिनमा खुसी हुन्छ, एकछिनमा के हुन्छ होइन।
ए अहिले उहाँको स्वास्थ्य कस्तो छ?
अहिले ठिक छ, बिचरा दुब्लाउनु त दुब्लाएको छ होइन, तर my dear मान्छे उसँग भेट्यो भने चाहिँ यस्तो हँसाउँछ, यसले के के गर्छ गर्छ क्या एकदमै क्या।
रमाइलो रमाइलो हरकतहरू चाहिँ गराए गराइ गर्नु, रमाइलो हरकत।
त्यो तिमीलाई पनि थाहा छ नि क्लबमा हुँदा के के गर्छ गर्छ, के आवाज निकाल्छ घरि के लुगा ल्याएर यस्तो, त्यो उसको भरै छैन क्या। एकदम my dear मान्छे हो। तर यो
यही गमलासँग खेलिदिने खाले मान्छे क्या त्यो होला।
तर ऊ पनि अलिक बढी सोच्ने मान्छे हो होइन, अलि नेगेटिभ कमेन्टहरू अलिक बढी सोध्छ क्या, मैले धेरै कराउँछु कि यसलाई। अहिले दुई चारजनाले नराम्रो भन्यो भने आत्तिहाल्छ क्या, दाइ मेरो बारे त्यस्तो भन्यो भनिहाल्छ होइन। अनि कहाँ सुरु सुरुमा त म त आत्तिँदैन, अब त मलाई बानी परिसक्यो क्या होइन।
तपाईँ चाहिँ हात्तिनु भएन है?
सो त्यही भएर मलाई, अनि त्यही भएर म चाहिँ उसको गुरु हो क्या यस्तो कुरामा होइन। तर एकदम my dear मान्छे, एकदम ट्यालेन्टेड। मलाई चाहिँ उसको एक्टिङ स्किल चाहिँ मलाई कमेडी क्लबमा हुँदाखेरि सबसे मनपर्ने उसको हो क्या। सन्दीप दाई लास्ट भन्ने मान्छे हो सन्दीप दाई चाहिँ। तर हामीले 2 महिना युएससँगै घुम्यौँ नि त। सन्दीप दाई चाहिँ एउटा सानो कुरा पनि यस्तो चाखलाग्दो पाराले भनिदिन्छ, सुनिरहनु मलाई त लास्टमा केही हुँदैन क्या त्यो कुरा चाहिँ, तर उहाँले बोलेको कुरा नै हाँस उठ्ने क्या होइन। I think Sandeep दाईलाई मैले एप्रिसिएटै गर्ने भन्ने कुरा चाहिँ उहाँले आफ्नै बलबुतमा होइन एउटा आफ्नो स्ट्यान्ड, किनकि हामी त एउटा प्लेटफर्म समातेर आयौँ, तर उहाँले आफ्नै टिभीमा स्ट्रगल गरेर होइन एउटा आफ्नो नाम बनाउनु भएको छ होइन। सो त्यो चाहिँ म एकदम एउटा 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 यो इक्जाम्पल पनि हो क्या, सकिन्छ भनेर राइट हो,
कोट लगाएर हँसाउन सकिन्छ भनेर इस्टाब्लिस गर्ने पनि दाइ हो।
कोट लगाएर पनि हँसाउन सकिन्छ।
हँसाउन सकिन्छ भनेर उहाँले भनिदिनु भयो। यार डेन्जर मान्छे हो।
अनि अर्को कुरा अङ्ग्रेजी बोलेर पनि हँसाउन सकिन्छ।
अङ्ग्रेजी बोलेर, अङ्ग्रेजी बोल्नुहुन्छ उहाँले?
उहाँ चाहिँ बढी अङ्ग्रेजी बोल्नु।
बढी अङ्ग्रेजी बोल्नुहुन्छ बढी, कमेडीमा त बिस्तारै।
ए कमेडीमा त बोल्नुहुन्न नि त, कमेडीमा त बोल्नुहुन्न, बाहिर बाहिर चाहिँ बोल्नु। बालेन शाह उहाँको भने म फसेँ नि है, है म फसेँ नि
के कुरामा फस्नु भएको छ दर्शकहरूलाई यसो?
त्यो खासमा त यो अब अहिले मैले भने नि गफ खाना जस्तो हुन्छ होइन। अब विशाल दाईले एउटा स्ट्याटस हालेको त्यो सबैलाई थाहा छ होइन। अनि मैले अनि अब भोलि बिहान उठ्दाखेरि अब बालेन शाहजीले त्यसमा कमेन्ट गर्नुभएको रहेछ। अनि मलाई चाहिँ अलिकति अब मेरो जस्तो मान्छेले त्यति बेला मेरो जस्तो मान्छेले चाहिँ अलिकति शब्द चाहिँ, किनकि त्यसमा बिकाउ सिकाउ के के शब्दहरू थियो, अनि त्यति नगरिदिएको भयो भने भनेर मैले त्यो के अरे विशाल दाईको स्ट्याटस सेयर गरेर त्यो मेरो क्याप्सन थियो। मान्छेहरूले त्यो विशाल दाईको स्ट्याटस काटेर चाहिँ उहाँको कमेन्ट र मेरो स्ट्याटस जोड्दैछ क्या। अनि हेर्दाखेरि चाहिँ बालेनले मलाई भने जस्तो हुन्छ नि, ए भनेको छ नि। त्यसपछि त म कुकुरले नखाने गाली खाइहालेँ त्यसपछि त भागा भागमा आएको छ।
अर्को रमाइलो के थियो भने म कमेडी क्लबमै थिएँ त्यो टाइममा, अनि दाइ चाहिँ आएर त्यो पुरा म्यासेजमा गाली आउँछ नि त, पुरै पढ्ने क्या, के के गाली आउँछ, पढ्दै हाँस्दै पढ्दै हाँस्दै
त्यो हुन्छ नि त अब के गर्नु त दाइ, त्यसमा के गर्नु नसक्ने छ क्या। बिहान एक दर्जन गाली, बेलुका एक दर्जन गाली होइन। त्यसले त मेरो त अझ युट्युबमा पनि 10,000 सब्सक्राइबर घटाएको थियो, सब्सक्राइबर घटाएको थियो मेरो त्यति बेला।
घट्यो, सब सब्सक्राइब घटायो। शब्द कहीँ नभएको शब्द ल्याएर गाली आउँथ्यो नि दाइलाई।
एकदम एकदम एकदम। तर उहाँसँग फेरि मेरो पर्सनल के छैन, मलाई एउटा एकदम ग्रेट लागेको चाहिँ के भने
त्यस अघि भन्नुभयो नि सबभन्दा मनपर्ने नेता भनेको
होइन उहाँलाई मलाई जस्तो कि उहाँलाई त्यो कन्ट्रोभर्सी थाहा थियो नि त। अनि हामी एउटा मुभीको प्रिमियर थियौँ, I think त्यो हाम्रो निश्चल दाईको दिमाग खराबको मुभीमा प्रिमियर थियो। अनि म त्यति बेला I think कोसँग फोटो खिचाइरहेको थिएँ, अनि उहाँ आएर मलाई बोल्नुभयो क्या, उहाँ पछाडिबाट आएर मलाई यसरी पेटमा यसरी घोच्नुभयो अनि यसरी बालिन्छ क्या। अब म त मैले अझ यो कुरा अब कसलाई थाहा छैन होला, उहाँको घोषणापत्रमा उहाँले खुद मलाई फोन गरेर बोलाउनु भएको थियो क्या, त्यो I think एउटा पब्लिसिटीको लागि, मतलब प्रमोट गर्नको लागि। त्यति बेला बरु उहाँको सँगैको रियालिटी सोको जज, उहाँ त एउटा रियालिटी सोको जज हुनुहुन्थ्यो नि त, सँगैको दुईजनाको जज आएको थिएन क्या, बरु म गएको थिएँ क्या उहाँलाई उ गर्नलाई, प्रमोट गर्नलाई। त्यो भ्लगर्सको मसँग छ, त्यो गाडी गाडी चाहिँ मैले प्राइभेटमा राखेँ होइन, त्यो भ्लग मसँग पनि छ। म त्यति बेला उहाँले मलाई एउटा साथीसँग नम्बर मागेर मलाई उहाँले फोन गर्नुभएको थियो कि मेरो भोलि घोषणापत्र छ तपाईँ आउनु हुन, म त्यति बेला भ्लगसगहरू बनाइदिएको थिएँ क्या। सो म सपोर्टै गर्ने मान्छे हो क्या। अनि तर पछि मान्छेले चाहिँ म चाहिँ बालन विरोधी जस्तो देखाइदिएँ क्या। अब त्यो अहिले त मेरो अब उहाँ त मेरो भइसकेको छ त्यो, अब छैन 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 केही छैन केही छैन केही छैन।
अहिलेसम्म त ए मेरो भइसक्यो भेटघाट बोलचाल फोन सोन केही पनि छैन।
त्यही एकचोटि मेरो भइसक्यो, त्यही हामी के अरे दिमाग खराबको प्रिमियरमा भेट्दाखेरि चाहिँ उहाँले आएर म यता कोसँग फोटो हेरेँ, मैले यसो पेटमा घोचेर हेरेँ, अनि त्यो फोटो पनि खिचेको थिएँ मैले।
खास छुरीले घोच्नु भएको थियो होला क्या।
होइन जस बोल्नुभयो त्यही खुसी लाग्यो मलाई। उहाँ त मेरो परिवार भनौँ न होइन, अब 3जना दिदी हुनुहुन्छ, मेरो बिचको जेठी दिदी भइहाल्यो, राइट साइडको माइली दिदी, अनि यता कान्छी दिदी, मम्मी ड्याडी, म, श्रीमती होइन, छोटो मिठो परिवार।
यता तल चाहिँ दिदीहरू हुनुहुन्छ जस्तो छ,
आमाबाट जाउँ न होइन, आमाले चाहिँ जस मेरो लागि चाहिँ धेरै कुरा सेक्रिफाइस गर्नुभएको छ होइन, धेरै कुरा सुन्नु भएको छ मेरो बिहाफमा होइन।
जस्तै
भनेको त पहिला म अलिकति बदमास बदमास टाइपकै मान्छे थिएँ होइन, अलिकति साथीभाइहरूसँग बढी घुलमिल हुने होइन, घर नगइदिने, अब त्यो लागु पर्दा त खाँदै हिँड्ने चाहिँ होइन कि, तर त्यस्तै हुन्छ नि अब त्यो बेलाको टाइमै।
पहिला मात्रै कि अहिले पनि? ए
अहिले त म एकदमै अफिस टु घर, घर टु अफिस मान्छे हो, म चाहिँ एकदम पारिवारिक मान्छे हो। त्यति बेला चाहिँ भर्खरको उमेरको हुँदाखेरि चाहिँ अब साथीभाइसँग हुनु पायो भने अलिकति कुल हुने टाइप्सको होइन, झैझगडा गर्नु पायो भने अलिक कुल हुने टाइप्सको, अनि स्कुल नगइदिने, स्कुल जान्छु भनेर कहाँ स्विमिङमा दिनभरि बस्दिने होइन, त्यस्तो टाइपको थिएँ। अनि त्यति बेला चाहिँ अब सबैले अब भन्दै, इभन मेरो बुवाले पनि अब
तै पनि 12 क्लाससम्म त पढ्नु भएछ।
पढ्यो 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 त्यस्तो पढेँ होइन। त्यो पनि मेरो आमाकै विश्वासले गरेर मात्र पढ्यो। अरूले त छोरो खत्तम भयो बिग्रियो भनेर भन्थ्यो नि त, अब आफन्तले आएर कति कुरा सुनाउँथे होइन। अब एउटा आमालाई छोरा खत्तम भयो भन्ने सुन्दाखेरि कति मन दुख्थ्यो होला त्यति बेला, अब चाहिँ फिल हुन्छ होइन त्यति बेला। तर मेरो आमाले मलाई कहिले पनि त्यो हुन्छ नि त खत्तम भइस भनेर आमाले एक शब्द पनि भन्नु भएन क्या, जहिले सपोर्ट गर्नुभयो। बरु उहाँले मलाई लगेर 2-3, मैले लाइफमा 5वटा स्कुल चेन्ज गरेँ होला क्या होइन, तर उहाँले कहिले पनि त्यो हुन्छ नि बरु मेरो लागि लड्नुभयो क्या, मेरो लागि जे कुरा पनि। तर अहिले त्यही भएर नि मलाई अहिले सबसे माया लाग्ने मेरो आमाको हो होइन। अब बुवाको पनि मलाई माया लाग्छ, तर मेरो बुवा चाहिँ सर्ट टेम्पर्ड होइन, अहिले रिसाइहाल्ने, पड्काइदिइहाल्ने, धेरै कुट्ने क्या, अरूको कुरा सुनेर बढी कुट्ने क्या होइन, अरू कुरा सुनेर तेरो छोरा यस्तो भयो भने कुटिदिइहाल्ने टाइप्सको होइन।
ए पड्काइदिइहाल्ने। ए
त्यो भएर नि त बच्चा साइकोलोजीमा त्यस्तो हुन्छ नि त। अब बाउको पनि त आफ्नो इम्पुट के अरे इनपुट त छ बिचरा, उहाँले त्यत्रो पैसा कमाएर अब मलाई होस्टेल राखिदिनु भयो होइन, यताउता। मलाई अहिले पनि याद छ, मलाई 9 क्लासमा होस्टेल राखिदिनु भएको थियो कपनमा, म 2 महिना भागिदिएको क्या होस्टेलबाटै, होस्टेलबाट भागिदिएको म होइन, बदमासी टाइपको थिएँ क्या म।
बदमासै हुँदो रहेछ नि त।
त्यस्तो हुँदा पनि बाउले चाहिँ मबाट आशै मारिसक्यो क्या, यसले केही नै गर्दैन भनेर। तर आमाले चाहिँ मलाई त्यो होस्टेलबाट भाग्दा पनि लगेर काठमाडौँ अर्को स्कुलमा भर्ना गर्दै आयो क्या। सो मम्मीले चाहिँ मेरो लागि धेरै नै सेक्रिफाइसहरू गर्नुभएको छ, धेरै नै अब धेरै कुरा पनि सुन्नुभयो। जस्तो कि अब भन्नुहुन्छ है कहिले, जस्तो मेरो त म कान्छो छोरा हो, अनि 3जना दिदीहरू पाएँ, त्यति बेला त अब छोरा चाहिन्छ भन्ने थियो नि त। अनि मम्मीले भन्नुहुन्थ्यो क्या 3जना छोरी पाउँदाखेरि चाहिँ घरमा पनि हजुरबाबुले अब अलिकति माया नगर्ने जस्तो गर्ने होइन, अब छोरा खोइ जस्तै मेरो चाहिँ काकाहरूको 3टा छोरा छ, प्रायः काकाहरूको चाहिँ छोराहरू बढी, मेरो चाहिँ छोरीहरू अब 3जना छोरीहरू भयो नि त। अनि अब बाउलाई हजुरबाउलाई छोरै चाहिने, अनि छोरी नै छोरी जन्म्यो भनेर चाहिँ आमालाई अलिकति त्यो टर्चर भन्दा पनि अलिकति त्यो के भन्ने अब त्यति हामी साखुमा हो थियो त्यति बेला, साखु त त्यति बेला गाउँ नै थियो नि त।
ए काठमाडौँमा पनि त्यस्तो थियो है? ए
अनि त्यति बेला चाहिँ आमालाई अलिकति टर्चर भन्दा नि अब अलिकति मानसिक ऊ क्या छोरा किन रहेछु होइन, अनि छोरी छोरी जन्म्यो, म जन्मेको दिन चाहिँ हजुरबाउले त्यो जन्मे बित्तिकै बोकेर कुदाएको थियो अरे क्या, खुसी भएर क्या होइन। सो त्यस्तो थियो। अनि धेरै जस मेरो आमाले धेरै स्ट्रगल गर्नुभएको छ बिचरा, अनि बुवाले पनि त्यस्तै स्ट्रगल गर्नुभएको छ होइन।
यो छोराछोरीको कुरा आइरहँदाखेरि नि तपाईँको चाहिँ अहिले छोराछोरी
मेरो छैन अहिले छैन मेरो, अलिकति कमिङ सुनै भनौँ अलिकति कमिङ
कमिङ सुन,
बिहा गरेको कति वर्ष भयो?
5 वर्ष भयो, 5 वर्ष भयो।
5 वर्ष भयो। योजना पनि केही छैन।
योजना अब बनाउँदैछौँ दाइ। त्यति बेला अलिकति करियरमा अलि
महानायकसँग प्रभावित हो तपाईँ?
होइन होइन होइन, मेरो अझै मेरो त सम्भावना छ नि अहिले होइन। म त्यति बेला यसो हो अलिक डर भयो दाइ, त्यति बेला करियर भर्खर भर्खर चलिरहेको, अनि त्यो करियरमा ब्रेक लाग्छ भन्ने डर भएको थियो। तर अब चाहिँ आफूले पनि त्यो इन्ट्रेस्ट लाग्न थाल्यो क्या।
अब त बेला भयो भने जस्तो।
अब बुवाको बारे कुरा गर्नुपर्दा बुवा त मेरो सरकारी कर्मचारी हो होइन, उहाँको त अब अहिले चाहिँ ऊ पेन्सन पकाएर बस्नु भएको छैन। तर बुवाको र मेरो रिलेसन चाहिँ कस्तो छ भनेदेखि त्यस्तो मतलब माया छ होइन, तर देखाउन नजाने कि एकअर्काले दुवैजनाले क्या होइन। एउटा घरमा हुँदा पनि अब त्यति अब एउटै घरमा हुँदा पनि बोलचाल त हुन्छ, तर त्यो जतिको मेरो क्लोजनेस आमासँग छ बुवासँग छैन। तर अहिले चाहिँ म बुझ्दैछु बुवाको पनि मेरो लाइफमा इनपुटहरू। त्यति बेला चाहिँ ए बुवाले मेरो भनेको कुरा सुनेन, पैसा दिएन भन्ने टाइपको रिस हुन्थ्यो नि, तर अहिले चाहिँ एउटा एज अ फादर कस्तो हुनुहुन्थ्यो भनेर म अहिले चाहिँ जज गर्न सक्छु। श्रीमतीको बारे त के भन्ने यार, I think मेरो लाइफमा ऊ आएदेखि नै मेरो सबै कुरा फलिफाप भएको होइन। म त जता पनि भन्छु क्या यो कुरा चाहिँ, जस्तो कि मेरो श्रीमती चाहिँ अहिले प्रपर हाउसवाइफै हो होइन, not because मैले उसलाई बाहिर काम गर्नु नदिएको होइन, तर उसको आफ्नै पनि इच्छा। मैले अब जस्तो कि हामीले मेरो लभ म्यारेज हुँदै होइन, अनि जस्तो मैले एउटा को कस हजुर हुनुहुन्थ्यो कि नहुनु
तपाईँको लभ म्यारेज है? उहाँभन्दा अघि पनि कोही हुनुहुन्थ्यो? उहाँभन्दा अघि कोही हुनुहुन्थ्यो? ए
हुनुहुन्न प्रशस्तै त होइन, मैले धेरै मेरो लाइफमा त्यस्तो धेरै त थिएन, तर उहाँभन्दा धेरै क्या
प्रशस्तै प्रशस्तै। ए तपाईँले पनि ब्रेकअपको मार सहनु भएको हो?
त्यस्तोमा त सकेको छैन दाइ। म बरु मैले गरेर चाहिँ कतिजनाले चित्त दुखायो होला भन्ने चाहिँ थियो क्या होइन।
ए साथी बनाउँदै छोड्दै गर्ने।
त्यस्तो चाहिँ होइन, तर मेरो फर्स्ट टाइम ल पर्दाखेरि चाहिँ मलाई लास्टै रुन चाहिँ रुएन फेरि म होइन, त्यो चित्त चाहिँ दुखाएको थियो। तर त्यसपछि चाहिँ मलाई त्यस्तो लागेन, तर ऊ आइसकेपछि चाहिँ एउटा कनेक्सन फिल भयो क्या।
अहिले दायाँ बायाँ कतै
अहिले छैन त्यस्तो। अहिले त कस्तो भने मलाई त म्याच पनि दाइ दाइ भनेर आउँछ क्या होइन, पहिला सजन भन्ने मात्र आउँथ्यो, दाइ दाइ भनेर आउँछ।
दाइ सपिङ गराइदिन टाइपको।
अहिले त कस्तो हुन्छ, म त अब घरदेखि काम, कामदेखि घर हो नि त। सो त्यो बाहिर म कहीँ मेरो साथीहरू सबै उसले चिनाएको छ क्या। अब कहिले कस्तो हुन्छ भने केटा मान्छेले चाहिँ आफ्नो साथीहरू चिनाउनु खोज्दैन नि त बुढीलाई प्राइभेट टाइममा। मेरो सबै साथी चिनाएको छ उसले, उसले पनि भेटाएको छ नि होइन।
भाउजू झन् मजाको हुनुहुन्छ, हामीसँग नि भेट्नु एकदम एकदम मजाको हुनुहुन्छ भाउजू झन्।
दिदीहरूको बारेमा
दिदीहरूको बारेमा भन्नुभयो चाहिँ अब जेठी दिदी चाहिँ गइसक्नुभयो।
सबै बिहा गरेर गइसक्नु होला।
जेठी दिदी चाहिँ एकदमै डेन्जरै हो होइन,
डेन्जर भनेको कस्तो?
पिट्ने के वाइल्डले, वाइल्डले पिट्ने होइन।
ए
जेठी दिदीले चाहिँ अब जस्तो कि आमा पछिको सेकेन्ड आमा चाहिँ उहीँ नै थियो होइन। मेरो मम्मी पछिको मम्मी चाहिँ उनीहरू सबै घरको काम गर्नेदेखि लिएर यताउता उता, अनि पिटाइ पनि त्यस्तो दिने। माइली चाहिँ माइलीको बानी चाहिँ अब माइलीसँग म बढी अलि घुलमिल चाहिँ माइलीसँग भएर सायद होइन, कान्छीसँग चाहिँ झगडा बढी हुन्थ्यो मेरो, मैले कुट्थेँ उसलाई पहिला होइन, तर अहिले राम्रो छ सम्बन्धहरू।
ल एकदमै राम्रो। अब हाम्रो अन्तिम सेगमेन्ट छ, सेगमेन्टको नाम हो र यसमा थाहा छँदैछ यहाँहरूलाई दुईवटा अप्सन हुन्छ, एउटा छान्नुपर्ने हुन्छ।
हजुर
यसमा अब यतिको जुन व्याख्या गर्नुभयो नि सकियो,
पाइएन,
छान्नै पर्ने हो।
अब व्याख्या गर्न पाइँदैन, छान्नै पर्ने हुन्छ।
My God,
पानी खाइहाल्नुहोस् पहिला। सुरु गरौँ?
दुवैजना एउटै हो फेरि।
होइन, अलग अलग छ, तलबाट सुरु गरौँ।
यो त 3 घन्टाको प्रोग्राम।
ल सुरु यताबाट जाउँ।
यताबाट जाउँ,
सुरुमै विशाल भण्डारी कि दिपाश्री निरौला?
विशाल भण्डारी
हो, यसरी छानिदिनुहोस्। कैलाश कार्की कि म्याक्सम गौडेल?
क्लोजनेसको हिसाबमा म्याक्सिम गौडेल,
सुन्दर खनाल कि पवन खतिवडा म्याकुरी?
सुन्दर खनाल होइन।
यहाँ भएकोले।
पवनसँग मेरो त्यस्तो घुलमिलै छैन, उसँग त मैले एउटा सिजनै गरिनँ नि त।
भरतमणि पौडेल कि सुमन कोइराला?
भरतमणि पौडेल,
सन्तोष थापा कि प्रभात लामा?
प्रभात लामा,
सुमन कार्की कि सन्दीप छेत्री?
सुमन कार्की।
बल्छी धुर्वे कि राजु मास्टर?
मैले दुवैसँग भेटेको छैन भन्यो भने त खासमा भन्यो भने त, तर मलाई मनपर्ने हिसाबमा चाहिँ बल्छी दुर्वे।
बल्छी धुर्वे सिनेमा बनाउँदै हुनुहुन्छ अहिले।
ए हो, मलाई लिनुहोस् है।
सिनेमाको नाम के थाहा छ?
के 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 भन्नु त?
तपाईँलाई हेरेर लेखेको हो कि गोबर गणेश।
गौड गणेश ए
गोबरको रोल आउँदा।
होइन, त्यो पनि हुनसक्छ।
गायक दुवै कुमार सागर कि सुशान्त केसी?
अब यो कस्तो दुविधा हेर न मैले। अब सुशान्त मलाई मनपर्ने चाहिँ सुशान्त केसी हो है फेरि। अब कुमार सागर भनिन भनेदेखि रिस हो रिस होइन, तर सुमारका के अरे हाम्रो कुमार सागरलाई रेस्पेक्ट छ, तर सुशान्त केसी।
कुमार सागर। ए अभिनेत्री दुवै स्वस्तिमा खड्का कि वर्षा राउत?
बढी घुलमिल भएको हिसाबमा वर्षा राउत,
मनोज गजुरेल, ऋचा शर्मा, प्रदीप भट्टराई मध्ये एकजना छान्नु पऱ्यो भने?
ऋचा शर्मा,
ऋचा शर्मा। ल अन्तमा दुवैजनालाई एउटा प्रश्न छ, पछि गर्छु, अब तपाईँको पालो। ल सुरुमै सुमन कार्की कि प्रभात लामा?
सुमन कार्की,
सुमन कार्की। सजन श्रेष्ठ कि म्याक्सम गौडेल?
सजन दाई,
पवन खतिवडा कि विकास अर्याल? किसमिस।
विकास अर्याल, हामी च्याम्पियन देखेको भएर विकास अर्याल,
मिस बबी कि सुजिता श्रेष्ठ?
सुजिता श्रेष्ठ, हाम्रो बढी जोडी जमिरहेको हुँदा,
हिमेश पन्त कि सागर लम्साल?
सागर लम्साल,
केदार घिमिरे कि सीताराम कट्टेल?
सीताराम कटेल,
जितु नेपाल कि दीपक राजगिरी?
दीपक राजगिरी,
कमेडी दरबारका दुई होस्ट, पहिले कि नम्रता श्रेष्ठ कि अहिले कि सजिना खनाल?
ओके, नम्रता श्रेष्ठ साथीको हिसाबले,
बिटी कान्छा कि सिडी विजय अधिकारी?
सिडी विजय अधिकारी,
उत्सव सापकोटा कि विक्की अग्रवाल?
विक्की अग्रवाल।
आशा खड्का कि सुनिसा बजगाई?
ओके, सुनिसा दिदीसँग एक्टिङ सिक्या हो मैले, सुनिसा दी,
मनोज गजुरेल कि विजय बराल?
विजय बराल,
यसलाई फ्लिप गरेँ मैले। मनोज गजुरेल कि गौरी मल्ल?
गौरी मल्ल,
गौरी मल्ल। आँचल शर्मा कि नीति शाह?
आँचल शर्मा।
आँचल शर्मा। एकदमै राम्रो, फटाफट खेल्नुभयो र दुवैजनाले यो एकदमै आएर यहाँ सबै नाटक गर्नुहुन्छ क्या, सोचे जस्तो गर्नुहुन्छ अनि यो नछानु होला भन्नुहुन्छ, तर तपाईँहरूले फायर फायर थाहा दिनुभयो, बहुत राम्रो, एकदमै राम्रो खेल्नुभयो। अन्तमा दुवैजनालाई एउटै प्रश्न छ, त्यो हो राजा कि राष्ट्रपति?
ओके, व्यक्तित्वको हिसाबले राजा।
राष्ट्रपति।
राष्ट्रपति। अब चाहिँ अन्तमा हाम्रो एउटा जनचेतनामूलक प्रश्न छ, त्यो चाहिँ हाम्रो क्यान्सरसँग रिलेटेड प्रश्न हो र यसलाई चाहिँ भक्तपुरको नाला रोड ताथलीमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले प्रोभाइड गरेको प्रश्न हो र हामी सुरुदेखि नै यो प्रश्नहरू लिइरहेका छौँ र एउटा उद्देश्य चाहिँ यो क्यान्सर सम्बन्धी जनजागरण फैलाउने।
जनचेतना फैलाउने हाम्रो उद्देश्य हो। प्रश्न यस प्रकार छ, क्यान्सर प्रारम्भिक चरणमा पत्ता लागेमा उपचार सम्भव छ, हुन्छ? 2 नम्बर हुँदैन, 3 नम्बर पक्का भन्न सकिन्न, 4 नम्बर उपचार सम्भव हुँदैन।
छ,
छ,
छ छ।
सम्भव छ।
यही हो उत्तर, उपचार सम्भव छ। र यसका लागि दुवैजनाले भन्नुभएकोले गर्दाखेरि एकजनालाई म सर्टिफिकेट दिन्छु, एकजनालाई अर्को उपहार दिन्छु है त।
हुन्छ।
Okay okay,
सुन्दरजीको फोटो अङ्कित रहेछ, उहाँलाई नि यो
thank you so much.
ल यो काठमाडौँ क्यान्सर सेन्टरको तर्फबाट उपहार चाहिँ यहाँलाई।
Thank you so much हजुरलाई, thank you so much.
यो सप्तऋषि आयुर्वेदको श्रीकेश तेल हामीहरू कार्यक्रम सुरुदेखि नै यो दिइरहेका छौँ यहाँलाई।
ओ मेरोमा नि हुनुहुन्थ्यो उहाँ, तर अब अहिले तपाईँतिर हुनुहुँदो रहेछ होइन। तर ठिकै छ, अब श्रीकेश होइन, अब बिचमा के के भयो, तर
तपाईँले चाहिँ कन्ट्रोभर्सी आएर छोड्नुभयो भन्ने कुरा छ।
छोड्नु भने उहाँ आफैले निकाल्नुभयो,
ए
मैले त किन छोड्नु र, पैसा आइरहेको चिज त होइन। अनि यसले कपाल आउने नआउने भन्दा पनि कपाल झर्न चाहिँ रोक्दो रहेछ, त्यो चाहिँ मेरो वाइफले युज गर्छ होइन। सो त्यो हेरेर चाहिँ म त अब रोपि नै सकेन मैले त अब, त्यही भएर।
तपाईँ चाहिँ युज गर्नुहुन्न, बेला भएको छैन। यहाँलाई पनि
हस्, thank you so much. हाम्रो पनि कमेडी दरबारको थियो पहिला टाइटल स्पोन्सरमा, अनि हामीले पाइराखेका हुन्छौँ, हामीले नि युज गरिरहेको हुन्छौँ, अनि फ्यामिलीमा नि मम्मीले युज गरिराख्नु भएको छ। मेन सुत्दा चाहिँ आनन्द हुँदो रहेछ, त्यो राति लगायो भने चाहिँ त्यो हुन्छ नि मजाले आनन्द आनन्द चाहिँ आउँदो रहेछ मेन चाहिँ।
म पनि राति लगाएर सुत्छु म पनि। ल हामीसँग अर्को पनि प्रोडक्ट जोडिएको छ। यो जति पनि हामी यहाँ गमलाहरू देख्नुभएको छ, यो गमला घरको प्रायोजन हो र गमला घरको तर्फबाट अब एकदमै बर्खा पनि छ र हाम्रो यो राख्नुको कारण के हो भने हरेकले एउटा भए पनि रुख रोपौँ, बिरुवा रोपौँ भन्ने हाम्रो अभियान हो। त्यसमा गमला घरको तर्फबाट यहाँलाई उपहार।
Thank you so much हजुर, thank you so much. ओहो भारी हुँदो रहेछ यार इन्टरभ्यू है।
ल यहाँलाई पनि एकदमै राम्रो प्लान्ट मानिन्छ यसलाई।
Thank you so much thank you so much,
सही हो, सही हो,
ल सुन्दरजीको लागि चाहिँ एउटा अर्को उपहार पनि छ। अब यहाँलाई कतिको थाहा छ होइन, मैले चाहिँ बिर्सेको छैन। मैले तपाईँको सो कमेडी दरबारमा आउँदाखेरि चाहिँ मेरो बारेमा चाहिँ नरोक्नुहोस्, प्रत्येक हप्ता मलाई उडाउनुहोस् र बरु तपाईँ चाहिँ एउटै मात्रै ड्रेसमा देखिनु भयो, ड्रेस चाहिँ म प्रोभाइड गर्छु, मैले लगाएको लुगाहरू नै दिन्छु यहाँलाई भनेर भनेको थिएँ नि, याद छ? अहिले पनि एउटै मात्रै लुगा देख्छु क्या, त्यस कारणले मैले आज घोषणा गरेँ तपाईँलाई यो सोमा चाहिने जति मेरा लुगा सबै दिने म तपाईँलाई हो। ल आज मैले ल्याइदिएको छु।
thank you so much, thank you. दुई चार एपिसोड अलिक ग्याप भएको थियो, अब यो लुगा लगाएर आउँछु म।
सही हो, सही। आउँदा आफै भइहाल्यो नि त।
हस्, thank you, thank you, thank you दाइ,
र अन्तमा कुनै कुरा बाँकी छ त? अब
होइन, यति सधैँ thank you so much बोलाइदिनु भयो होइन।
Thank you so much दाइ, thank you.
यहाँलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो र यतिको रमाइलो गराइदिनु भयो। मैले सुरुमै भनेको थिएँ क्या आज हामी हाँस्ने हँसाउने छौँ भनेर, र म त एकदमै धेरै हाँसेँ पनि र धेरै कुराहरू जाने मैले थाहा पाएँ र फेरि पनि पार्ट टूमा हामी कुरा गर्ने नै छौँ। धेरै धेरै धन्यवाद
हस्, thank you दाइ, thank you so much दाइ।
Thank you so much, thank you.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेलको हाम्रो अब रमाइलो गफ त मैले भने, अब यहाँलाई कतिको रमाइलो लाग्यो, मलाई त रमाइलो लाग्यो आज होइन। के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुने नै छौँ। जाँदा जाँदै बारदरी परिवारलाई विशेष धन्यवाद। जति यो बारदरीको प्रशंसा गरे पनि जति धन्यवाद दिए पनि कम हुन्छ, किनकि हामीलाई यतिको सहयोग गर्नुभएको छ। कार्यक्रमको सुरुदेखि अहिलेसम्म शङ्खमूलमा हुँदादेखि लिएर अनामनगरमा हुँदासम्म पनि उहाँहरूले लोकेसन प्रोभाइड गराइरहनु भएको छ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ, यो अनामनगरमा छ, आउनुहोस्। इन्टेरियर पनि राम्रो छ यहाँ र यहाँको खानाहरू पनि स्वादिष्ट छन्। हस् त सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.